जतिसुकै घुमे, रमाइलो जतिसुकै गरे पनि एट the and चाहिँ आफ्नो मान्छेहरू चाहिँ चाहिने रहेछ भन्ने रियलाइजेसन भयो। तामाङको रिप्रेजेन्ट गरिसकेपछि चाहिँ एकअर्कालाई चाहिँ खुट्टा तान्ने यताउति कसैले पनि नगरिदियोस् जस्तो लाग्छ होइन। कसैले गल्ती गर्यो भने पनि त्यसलाई चाहिँ सुधार्ने मौका दिनुपर्छ र गल्ती भयो भने त्यसलाई सच्याउने। मैले यति धेरै दुःख गरेको कसको लागि, के को लागि, जब कि म एक्लै खुसी भए पनि एक्लै नै खुसी भइरहेको छु, दुःख भए पनि एक्लै दुःख मनाइरहेको छु भन्ने कुरा चाहिँ त्यो बेलामा चाहिँ एकदमै नराम्रो फिल भएको थियो।
Welcome to Sushi 24 Hours. If you're craving the best sushi in town, you've come to the right place. Located at Swayambhu Bhagwan Pau, we offer an exciting variety of sushi that will tantalize your taste buds. Whether you're dining in or ordering out, we've got you covered. Just call us at 9823516184 or 9842584639 to place your order. And for those in the Kathmandu Valley, we provide delivery right to your doorstep. Our commitment to excellence means you'll always get fresh, delicious sushi made with the finest ingredients. Don't wait. Come visit us or order now and experience the sushi sensation everyone is talking about.
Supported by First Educate Nepal, UK. Education is wealth.
विशेष गरेर तपाईँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु, तपाईँ आइदिनु भयो होइन।
हजुर।
यो केही छोटो समयमा पनि तपाईँको कार्य व्यस्तता मैले देखिरहेको थिएँ सामाजिक सञ्जालतिर पुरै तपाईँ यताको त्यहाँ उताको त्यहाँ होइन, विशेष गरेर अब सामाजिक काममै तपाईँ बढी देखाएको थियो। तैपनि तपाईँले मेन्दला फुलेलाई टाइम मिलाइदिनु भयो, त्यसको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामी तपाईँको सानो परिचयबाट जाउँ न। तपाईँको परिचय भन्नाले अब तपाईँको परिचय त धेरै छ, तैपनि मैले भन्नु खोजेको थिएँ तपाईँको बचपनमा हुन्छ नि तपाईँ कहाँ जन्मिनु भयो, त्यहाँबाट हामी सुरुवात गरौँ न।
हजुर, म अनु तामाङ। म खास जन्मेको चाहिँ यता क्षेत्रपाटी धोबीचौरमा हो।
ए, काठमाडौँमै जन्मिनु?
हजुर, काठमाडौँमा। तर हाम्रो पुर्खौली घर चाहिँ नुवाकोट भएर हाम्रो नागरिकता सबै नुवाकोटबाट नै भएर म चाहिँ नुवाकोटै चेली नै भनेर चिन्छु।
तपाईँ आफूलाई हुन्छ नि अब नुवाकोटको सबै भनौँ न होइन, विशेष गरेर तपाईँको नुवाकोटको नागरिकता सबैले कारणले पनि तपाईँ आफूलाई चाहिँ बढी नुवाकोटको फिल गर्नुहुन्छ कि काठमाडौँको फिल गर्नुहुन्छ?
म छुट्याउनै सक्दिनँ, 50-50 बराबर छ। नुवाकोटको भनौँ, नुवाकोटको लागि नै 100% म भन्न नै सक्दिनँ, काठमाडौँको लागि नै 100% भन्नै सक्दिनँ, किनभने जन्मे हुर्के सबै काठमाडौँमा भयो होइन। तर मेरो परिवारहरू, मेरो सबै जन्मदर्ताहरू सबै नुवाकोटको भएर चाहिँ म दुवै बराबर।
सानो बेला गाउँतिर जानुहुन्थ्यो?
जान्थ्यो।
जानुहुन्थ्यो। गाउँले जीवन याद छ तपाईँलाई?
गाउँमा जाँदाखेरि हामी दसैँ तिहार दसैँमा जान्थ्यौँ, अनि त्यो बेलामा त राम्रो गाडीहरू थिएन नि त, अनि हामी हिँडेर ओखर पौवा रानी पौवाबाट हिँडेर जान्थ्यौँ, मलाई याद छ।
हिँडेर जानु पर्थ्यो होला।
अनि म चाहिँ ड्याडीको यतापट्टि काँधमा चढेर जान्थेँ, अनि दिदी चाहिँ अलिक सानै हिँड्ने भइसकेको थियो, म चाहिँ यसो काँधमा चढेर जान्थेँ। अनि ठ्याक्क त्यो पहाडहरूबाट हिमालहरूबाट त्यो घामको झुल्का आउँथ्यो, अनि त्यसपछि खोलाहरू बग्थ्यो, त्यो हुन्छ नि गोल्डन, त्यो मेमोरिजहरू चाहिँ एकदम याद छ मलाई।
है, भनेपछि तपाईँले अरू बच्चाहरू जस्तो हुन्छ नि, अब जस्तै अब गाउँमा जन्मेपछि हुन्छ नि गाउँले जीवन हुन्छ नि, घाँस दाउरा भन्छ नि होइन, विभिन्न किसिमका स्कुलहरूको जुन क्षणहरू छ नि त्यो चाहिँ तपाईँले गाउँमा गर्नु भएन?
गरिनँ, तर रहर लागेर हामी घाँस चाहिँ काट्न जान्थ्यौँ।
केही याद छ त्यस्तो क्षणहरू तपाईँ गाउँमा जाँदाखेरि हुन्छ नि एउटा?
गाउँमा जाँदाखेरि मलाई याद छ एक दिन हामी माथि गाउँबाट, किनभने बिहान त अँध्यारोमा हिँड्नु पर्थ्यो नि त, अँध्यारोमा हिँड्दाखेरि मेरो दिदी र म चाहिँ त्यो झाङतिर लडेको थियो कि।
ए, झाङतिर?
हजुर, माथिबाट बाहुन बेसी, माथि गाउँबाट बाहुन बेसीमा ओर्लिनु पर्थ्यो, बाहुन बेसीबाट बस चढ्थ्यो, अनि त्यहाँबाट चाहिँ हिँड्दाखेरि त्यहाँ लडेको थियो।
कतिको उमेरमा तपाईँ अब भनौँ न आफ्नो कर्मथलो बनाउनलाई अमेरिका पुग्नुभयो भन्नाले कति वर्ष हुनुभयो भनौँ न?
म 2015मा अमेरिका गएको। हजुर, 10 वर्ष।
10 वर्ष भयो।
हजुर।
के छ अनि अमेरिकामा अहिले 10 वर्ष अगाडिको तुलनामा र अहिले भनौँ न 2015 र तपाईँको 25सम्म आइपुग्दाखेरिको यात्रामा देख्दाखेरि अमेरिका चाहिँ के कसो रहेछ? तपाईँले पहिला नेपालमा बस्दाखेरि जुन सपना देख्नु भएको थियो अमेरिका यस्तो होला उस्तो होला भनेर हुन्छ नि, जब मान्छे त्यही ठाउँमा पुगिन्छ नि त्यस पछाडि त आफू सबै कुरा थाहा हुन्छ नि।
हजुर,
के भेट्नुभयो तपाईँले 10 वर्षमा भनौँ न अमेरिकामा चाहिँ?
सोचेको जस्तो त भेट्यो होइन। अब स्पेसली यता काठमाडौँमा हुर्किएर जन्मे भएर चाहिँ यो ठमेल एरियामा हामी सानै बेलादेखि विदेशीहरूसँग अलिक घुलमिल हुने, पसलतिर मेरो अङ्कलहरूको पसल थियो, त्यहाँ पसलमा बस्थ्यौँ हामी सानै बेलादेखि। अनि अलिकति युज टु चाहिँ थियो अलिकति बोल्ने यताउति। तर मलाई पनि अमेरिकामा कस्तो लाइफ होला, अमेरिकामा त नभनौँ कुनै पनि एउटा विदेशी लाइफ कस्तो होला भन्ने मैले चाहिँ इमेजिन गर्थेँ सानै बेलादेखि सायद 5-6 वर्ष बेलादेखि नै मलाई चाहिँ विदेश जाने चाहिँ एउटा अलिकति रहर थियो होइन। त्यो कुरा पुरा भयो। सोचेको जस्तो चाहिँ छ, डेफिनेटली छ।
सुरुमै तपाईँको सपना अमेरिका नै थियो कि अरू कुनै राष्ट्र थियो, के थियो?
त्यस्तो त खासै त्यस्तो थिएन। अब विदेश भनेपछि विदेशै भन्ने हुन्छ नि त होइन, अमेरिका नै भन्ने चाहिँ थिएन।
फर्स्ट टाइम अमेरिका।
हजुर, अमेरिका बसेको चाहिँ अमेरिका हो, तर म पहिला दुबईमा नि काम गरेँ 2012मा। दुबईमा बसेको थियो अलमोस्ट 8 मन्थ्स जति।
तर भन्छ नि मान्छेले होइन, मान्छे जहाँ गए पनि आफ्नो समाज, आफ्नो होइन, आफ्नो आफन्त, हाम्रो कल्चर, संस्कार संस्कृति चाहिँ कहिले पनि भुल्दैन भन्छ है।
हजुर,
के हुँदो रहेछ 10 वर्ष बस्दा आफ्नो संस्कार संस्कृति यसो हेर्दाखेरि कतै आफूले बिर्स्यो अथवा आफूले त्यसलाई डोराउन सकेन अथवा डोराइरहेको छ, त्यस्तो केही फिल हुँदैछ?
एज अ यङ जेनेरेसन चाहिँ म पनि अब अलि यङमै, अन्डर 30 भन्दा अलिकति स्टिल यङमै गनिन्छ नि त। अनि मलाई चाहिँ अलिकति जस्ट यङ जेनेरेसनमा नै घुलमिल हुने होइन, अब ठमेल काठमाडौँ यताउति घुलमिल भएर चाहिँ मलाई चाहिँ त्यो एक्चुअल ट्रेडिसन भनेर केही पनि थाहा थिएन। अब मम्मी बाबा पनि काममा व्यस्त हुनुहुन्थ्यो, अनि त्यो इन्भाइरोमेन्ट नै कहिले पनि पाइनँ मैले। अनि तर म जब अमेरिका गयो, अमेरिकामा जाँदाखेरि पनि 2-3 वर्ष चाहिँ काममै व्यस्त भयो, लाइफ सेटल गर्नु पऱ्यो नि त होइन, त्यहाँको इन्भाइरोमेन्ट एडजस्ट गर्नु पऱ्यो त्यहाँको हरेक मानिसहरूसँग। अनि मेरो चाहिँ नेपाली साथीभाइहरू हुनुहुन्न थियो, अनि अमेरिकन कम्पनीजमै काम गर्थेँ म, अनि मेडिकल लाइन अनि अरू।
तपाईँ मेडिकल लाइनमा हुनुहुन्छ?
म पहिला मेडिकलमा गर्थेँ हजुर। अनि त्यो इन्भाइरोमेन्ट नै पाएन कि। अनि तर पछि बिस्तारै बिस्तारै मलाई त्यो एकदमै ल्याक फिल हुँदै गयो कि मैले चाहिँ अमेरिकामा बसेँ तर लोन्लिनेस फिल हुँदै गयो बिस्तारै बिस्तारै। अब साथीभाइहरूसँग अमेरिकन अरू विदेशी साथीहरू पनि हुनुहुन्थ्यो, तर लास्टमा गएर चाहिँ जतिसुकै घुमेँ रमाइलो जतिसुकै गरे पनि एट the and चाहिँ आफ्नो मान्छेहरू चाहिँ चाहिने रहेछ भन्ने रियलाइजेसन भयो। अनि त्यसपछि मैले चाहिँ अनलाइन फेसबुकमा चाहिँ तामाङ सोसाइटी कता रहेछ भनेर खोज्दाखेरि चाहिँ फेसबुकमा चाहिँ तामाङ सोसाइटी भेटेँ होइन। अनि त्यसपछि नै म यो लोसार कार्यक्रम 2019मा चाहिँ लोसार कार्यक्रममा गएको थिएँ। त्यसैबाट चाहिँ मेरो अलिकति नेपाली समुदायमा चाहिँ घुलमिल बढेको हो। त्यसपछि पेन्डेमिक आयो होइन, त्यो लोसारपछि चाहिँ पेन्डेमिक आयो। अनि पेन्डेमिक हुँदाखेरि त सबैजना लकडाउन अवस्थामा थियो, अनि काममा व्यस्त थिएँ म। अनि त्यसपछि लकडाउनपछि चाहिँ 19-20तिर चाहिँ फेरि यो हाम्रो नर्थ अमेरिकाको चाहिँ अधिवेशनको चाहिँ एउटा न्युज जस्तै आयो थियो फेसबुकमा। अनि त्यसपछि चाहिँ मलाई चाहिँ एकदमै अचम्म लाग्यो कि अमेरिका जस्तो ठाउँमा पनि तामाङहरूको अधिवेशन भन्दाखेरि चाहिँ मलाई चाहिँ एकदम गर्व फिल भयो। अनि अलमोस्ट
त्योभन्दा अगाडि चाहिँ तपाईँ कहीँ कुनै पनि यस्तो हुन सङ्घ संस्थाको अधिवेशनहरूमा पुग्नु भएको थिएन?
खासै थिएन, खासै मेरो सुरुवात नै तामाङ सोसाइटीबाट नै सुरु भयो।
ओके।
अनि त्यसपछि मैले चाहिँ अलमोस्ट एक वर्ष अगाडि नै मैले चाहिँ माइन्ड सेटअप गरिसकेको थिएँ चाहिँ म चाहिँ यो अधिवेशनमा जान्छु, जुन चाहिँ क्यालिफोर्नियाको सान फ्रान्सिस्कोमा भएको थियो। अनि त्यो प्रि प्लान गर्दाखेरि चाहिँ म त्यहाँ पुगेँ नि भनौँ न, जुन बेला अधिवेशन भएको थियो। अनि त्यही अन्तर्गत चाहिँ मैले हाम्रो president North America Tamang Society of North अमेरिकाको प्रेसिडेन्ट मोहन वाइबा उहाँलाई भेटेँ। अनि उहाँ चाहिँ जब प्रेसिडेन्ट हुनुभयो अनि उहाँले चाहिँ मेरो अलिकति ब्याकग्राउन्ड हेरेर, अलिकति क्वालिफिकेसन हेरेर उहाँले चाहिँ मलाई उपाध्यक्षको पोस्टमा चाहिँ हजुर
जिम्मेवारी दिनुभयो उहाँले। तपाईँ खुसी हुनुहुन्छ नि
एकदमै एकदमै खुसी हो। म उहाँलाई चाहिँ यही मार्फत चाहिँ हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।
है? के देख्नु भएको छ त अनि तपाईँले अहिले भनौँ न अमेरिकाको चाहिँ तामाङहरूको अवस्था होइन, तपाईँहरूले जुन किसिमले सोचेर जुन हुन्छ नि आफ्नो संस्कार संस्कृतिको लागि, आफ्नो पहिचानको लागि संस्था खोल्नु भएको छ, जिम्मेवारी लिनु भएको छ होइन, त्यहाँ तपाईँले सोचे जस्तै हाम्रो समाज त्यस्तै छ कि अथवा कस्तो छ त्यहाँको चाहिँ अवस्था चाहिँ कस्तो छ तामाङहरूको?
कुनै पनि कुरा सोचे जस्तो त, सरी, कुनै पनि कुरा त सोचे जस्तो कहिले पनि हुँदैन नि, होइन।
ठिक छ के?
अब मेरो आफ्नै घरमा पनि अब मेरो दिदी भाइ बुवा मम्मी हुनुहुन्छ, अब सबैजना त सोचे जस्तो हुँदैन, होइन। तर नराम्रो चाहिँ भन्न म चाहन्न र नराम्रो छँदा पनि छैन, होइन। अब अलिअलि घर परिवारमा पनि अलिअलि तलमाथि हुन्छ, तर मेरो चाहिँ के भनाइ छ भने चाहिँ एउटा समाजमा हिँडिसकेपछि चाहिँ, होइन, एउटा परिवार भएर हिँडिसकेपछि हामीले त तामाङको रिप्रेजेन्ट गरिरहेछौँ नि त। तामाङको रिप्रेजेन्ट गरिसकेपछि चाहिँ एकअर्कालाई चाहिँ खुट्टा तान्ने यताउति कसैले पनि नगरिदियोस् जस्तो लाग्छ, होइन। कसैले गल्ती गर्यो भने पनि त्यसलाई चाहिँ सुधार्ने मौका दिनुपर्छ र गल्ती भयो भने त्यसलाई सच्याउने, ल यस्तोमा यसो हो भने हरेक, होइन, हाम्रो त धेरै छन् नि त त्यहाँ तामाङ सोसाइटी हरेक स्टेटहरूमा छन्। मलाई चाहिँ त्यस्तो लाग्छ, तर नराम्रो चाहिँ म भन्न चाहिँ चाहन्न, छँदा पनि छैन।
के छ भने अनि अहिले त पछिल्लो समयमा धेरै होइन, विशेष गरी भनौँ न नेपालीहरूको चाहिँ अब पहिलो गन्तव्य नै कहाँ भन्थ्यो अमेरिका जानु पाए हुन्थ्यो भन्ने एउटा मान्छेको एउटा सपना हुन्छ नि त नेपालीहरूको होइन।
हजुर,
प्रायःको नभनौँ होइन, कतिपयको चाहिँ अब सपना त्यहीँ हुन्छ, त्यसपछि अरू देशहरू आउँछ। जुन सोचेको छ नि होइन, यहाँबाट आउँछ नि कतिपयले चाहिँ अमेरिका जानु पाए हुन्थ्यो भन्ने जुन हामीले धेरै सोच्छौँ नि त होइन। त्यहाँ गइसकेपछि अर्थतन्त्रको हिसाबले पनि फ्रिडमको हिसाबले पनि हरेक चिजमा चाहिँ राम्रो छ, त्यहीँ मात्रै जानु खोज्छन्। के छ यहाँ हामीले जस्तो सोचेको छ त्यस्तै छ त्यो अमेरिका?
एकदम एकदम सोचेको भन्दा बढी नै छ, तर व्यक्तिमा भर पर्छ। मैले हरेक इन्टरभ्युजहरूमा त्यही भनिरहेको छु कि एउटा व्यक्तिमा भर पर्छ, होइन। जस्तै यही एउटा घरलाई पनि हजुरले कसरी एउटा स्टुडियो बनाएर कसरी एउटा भनौँ न सबैजनालाई भेटघाट गर्ने एउटा माध्यम बनाउनु भएको छ, एउटा सञ्चारको माध्यम बनाउनु भएको छ नि त, होइन। तपाईँले आफ्नो यो घरलाई मन्दिर जस्तै युज गरिराख्नु भएको छ, होइन। एउटा मैले जुन देखेँ त्यो त्यसरी नै अब कुनै पनि ठाउँमा गइसकेपछि चाहिँ त्यो व्यक्तिले त्यो आफूले हुन्छ नि पाएको चिजलाई कसरी युटिलाइजेसन गर्ने, त्यसरी त्यसबाट चाहिँ कसरी बेनिफिट लिने, कसरी त्यहाँबाट अघि बढ्ने कुराहरू चाहिँ हरेक मानिसले चाहिँ सोच्नुपर्छ क्या। त्यो जुन ठाउँ छ त्यो ठाउँलाई चाहिँ मान्छेले युटिलाइजेसन गर्न सिक्नुपर्छ जस्तो लाग्छ।
भनेपछि अब यदि गर्न चाहने र इच्छा शक्ति हुनेलाई अमेरिकामा आफूले सोचेको अझ यहाँ सोचेको भन्दा अझ बढी त्यहाँ राम्रो छ।
हजुर हजुर।
के छ अनि त्यहाँ समग्रमा भनौँ न नेपालीहरूको चाहिँ अवस्था, आर्थिक अवस्था होइन, सामाजिक अवस्था चाहिँ कस्तो छ?
नेपालीहरूको आर्थिक अवस्था, सामाजिक अवस्थाबाट सुरु गरौँ। अहिले त धेरै संस्थाहरू खोलिसकेका छन्, होइन। यता टेक्सासमा नै धेरै धेरै संस्थाहरू खोल्नु भएको छन्, क्षेत्र, प्रदेश, होइन। अनि धेरै अब मेरो पनि यता नुवाकोट समाज पनि छन् त्यहाँ, इन्टरनेसनल नुवाकोट समाज, अनि फेरि DFW Nuwakot समाज, अनि त्यस्तै गरेर तपाईँहरूको त्यहाँ अब झापाली, चितवन, हरेक क्षेत्र क्षेत्रका, प्रदेश प्रदेशका त्यस्तो समाजहरू छन्। त्यो राम्रो पनि हो, होइन। कहिलेकाहीँ चाहिँ बरु सबै समेटेर एउटै भएको भए राम्रो हुन्थ्यो कि जस्तो पनि लाग्छ, तर सबैलाई एकै ठाउँमा त अब त्यो एकदमै पपुलेसन एकदमै भास्ट भइसक्यो, एकदमै ग्रोइङ भइरहेछ, अनि एउटै इभेन्टमा एउटै प्रोग्राममा चाहिँ सबैजनालाई समेट्न पनि अलिकति मुस्किलै भइसक्यो, स्पेसली टेक्सासमा।
विशेष गरी जुन छ नि अब सङ्घ संस्थाहरू धेरै खोलेको देखिन्छ होइन, जहाँ पनि भनौँ न, विशेष गरेर अब विदेशमा त पनि अब सङ्घ संस्था तपाईँले भनिहाल्नु धेरै छ भनेर, त्यो सङ्घ संस्थाले हुन्छ नि एक किसिमले अब प्रवासमा रहेको नेपालीहरूलाई अब राष्ट्रसँग भनौँ न होइन, आफ्नो देशसँग सम्बन्धित अथवा भनौँ न होइन, विभिन्न किसिमको कुराहरूको लागि अथवा भनौँ राजनीति चाहिँ हुनसक्छ, कुनै पनि सामाजिक कुराहरू हुनसक्छ, राज्यलाई बनाउने किसिमले चाहिँ टच गराउने अथवा राज्यलाई पनि किसिमको चाहिँ हुन्छ नि हामी विदेशमा रहेको नेपालीहरूको पनि हकहितको लागि यो चिज हुनुपर्छ भन्ने त्यो किसिमको भनौँ न एनआरएनले त गर्ने आफ्नो ठाउँमा चाहिँ छ, तैपनि यस्तो एउटा एउटा समुदायभित्रको सङ्घ संस्थाहरूले त्यस्तो किसिमको केही पहलहरू पनि गर्नुभएको छ?
हजुर। त्यहाँ हाम्रो टेक्सासमा चाहिँ एउटा छ नेपाली सोसाइटी अफ टेक्सास भन्ने, होइन, नेपाली सोसाइटी अफ टेक्सास, उहाँहरूले पनि आफ्नो तर्फबाट चाहिँ धेरै प्रयासहरू गरिराख्नु भएको छ। अब एनआरएनको त अब छुट्टै भइहाल्यो, अनि म चाहिँ अब एनआरएन टेक्सास च्याप्टरको महिला उपाध्यक्ष, सरी, वुमन कोअर्डिनेटर भएर चाहिँ अब त्यसमा पनि संलग्न छु। हरेक प्रोग्रामहरू गरिरहेका छौँ नि त हामीले। त्यसले गर्दाखेरि विभिन्न संस्थाहरूबाट चाहिँ अब यो सानो सानो संस्थाहरू जस्तै क्षेत्रको, प्रदेशको मैले भने, त्यो क्षेत्रबाट चाहिँ, त्यो लेभलबाट चाहिँ अलिकति राष्ट्रिय लेभलमा होइन, नेपालमा भएको समस्याहरू चाहिँ त्यति समाधान गर्न चाहिँ अलिकति मुस्किल चाहिँ पर्छ। तर एनएसडी एनआरएनएको लेभलको जुन अलिकति इन्टरनेसनल होइन, यो टेक्सेसको लेभलकोबाट चाहिँ गरिराख्नु भएको छ उहाँहरूले।
अहिले के देखिन्छ भने अब नेपालमा होइन, विशेष गरेर अब युवा शक्तिहरू लगभग लगभग अब खाली भइसकेको अवस्था छ। अब यही चालले, यही किसिमले चाहिँ होइन, यही रेसियोमा चाहिँ तपाईँको यदि विदेशमा लाग्न थाल्यो भने तपाईँको देशको भविष्य कहाँनिर छ भन्ने कुरा छ क्या। त्यस कारणले अब व्यक्ति त कसैले केही गर्न सकिँदैन, तैपनि तपाईँहरू जस्तो एउटा संस्थागत रूपमा होइन, एउटा संस्था छ नि त, तपाईँ त एनआरएनभित्र हुनुहुन्छ, तपाईँ त्यस पछाडि तामाङ समाजको चाहिँ एउटा होइन, एउटा उपाध्यक्ष जस्तो पदमा हुनुहुन्छ। कमसेकम हुन्छ नि ती युवा शक्तिहरूलाई पनि अब नेपालमै चाहिँ यो किसिमले भनौँ, 10-10 वर्ष तपाईँको एक्सपिरियन्स छ, त्यहाँ धेरै मान्छेहरू हुनुहुन्छ नि त।
हजुर,
तपाईँहरूसँग एउटा प्लान त्यस्तो बनाएर अब युवा शक्तिहरूलाई भनौँ न विशेष गरेर नेपालमै रोक्ने र त्यहाँ जो चाहिँ भनौँ न अब होइन 10 वर्ष 15 वर्ष 20 वर्ष भइसक्यो जसलाई चाहिँ स्वदेश फर्किनु चाहने, जसको चाहिँ दक्ष सिपहरू हुन्छ नि त, त्यसलाई नेपालमा चाहिँ भनौँ लगानी गर्नुको लागि, लगानी भन्दा तपाईँको मनी मात्रै लगानी होइन, उहाँको आफ्नो होइन श्रम हुनसक्छ, उहाँको सिकेको सिपहरू हुनसक्छ, त्यो नेपाल ल्याउनुको लागि चाहिँ हुन्छ नि, त्यो सम्भव देख्नु भएको छ तपाईँहरूले?
एकदमै एकदमै। मैले धेरै मानिसहरू भेटिराखेको छु यो अन्तरालमा होइन। अनि कति जनाले चाहिँ भन्नुहुन्छ कि मेरो फ्युचर प्लान चाहिँ म नेपालमै जाने, किनभने जसरी अब हामी विदेश गइन्छ नि त होइन, पहिला पहिला पनि सानो पहिला यो अब अहिलेको जेनेरेसनभन्दा पहिलाको जेनेरेसनमा पनि मान्छेहरू भोटबाट तराई झर्ने, बेसी झर्ने, अनि उहाँहरूको आफ्नो काम सकाएर फेरि आफ्नै गाउँ फर्किने हुन्छ नि त। त्यसरी नै म चाहिँ विदेशलाई त्यस्तो तरिकाले पनि लिन्छु कि कहिलेकाहीँ, किनभने हामी एउटै संस्थामा सधैँ भेटिराख्ने हामीभन्दा धेरै सिनियर दाईहरू दिदीहरू हुनुहुन्छ, उहाँहरूले पनि त्यही भन्नुहुन्छ कि फर्केर चाहिँ नेपालमा जाने हो। नेपालमा अहिले कतिजना नेपालीहरूले चाहिँ नेपालमा धेरै अब घर जग्गाहरू पनि इन्भेस्ट गरिराख्नु भएको छ, बिजनेस इन्भेस्ट गरिराख्नु भएको छ, मैले जहाँसम्म देखेको, मैले चिनेको अनुसारले चाहिँ।
तर अहिले पछिल्लो समयमा छ नि जुन यो ट्रम्प सरकारको चाहिँ जुन भनौँ होइन, त्यो पछाडि चाहिँ भनौँ न विशेष गरेर हामी सामाजिक सञ्जालमा देख्छौँ कि होइन, हामी त त्यहाँ होइन देख्छौँ कि अलिकति सामाजिक सञ्जालमा अलिकति हुन्छ नि अब चाहिँ आप्रवासीहरूलाई चाहिँ अब देश होइन निकाला गर्ने अब चाहिँ होइन भन्ने किसिमको चाहिँ समाचार हामी सुन्छौँ।
हजुर हजुर।
जुन हामीले अहिले भनौँ सामाजिक सञ्जालतिर होइन विभिन्न किसिमको सञ्जालतिर हामीले देखेको जस्तै हो, अहिले अमेरिकामा देश निकाला गर्नु खोजेकै हो त?
देश निकाला भन्दाखेरि पनि जस्तै एउटा म चाहिँ एउटा उदाहरण दिन चाहन्छु, जस्तै यो अब हजुरको घर हो नि त होइन, जस्तै ट्रम्प भनेको जस्तै ट्रम्पको घर हो नि होइन, अथवा ट्रम्प अब ऊ बसुन्जेलसम्म त उसको घर भयो, राष्ट्रपति भनेपछि एउटा देशको फादर होइन। जसरी अब तपाईँको घरमा पनि कोही मान्छे आएर होइन राम्रै तरिकाले आउँछ, बस्छन्, सबै राम्रो काम गर्छन् भने त हजुरले पनि स्वागत गर्नुहुन्छ होइन, केही त्यसमा प्रब्लम छैन जस्तो लाग्छ होइन। तर कोही मान्छे आएर अब नियम कानुन तोड्ने होइन, अनि गर्नु नहुने कामहरू गर्ने, त्यस्ता कामहरू गऱ्यो भने त तपाईँले पनि त अब मेरो घरमा नआऊ अथवा मेरो घरबाट निक्लेर जा भन्नु सक्ने, भन्नुपर्ने अवस्था आउँछ नि त मेरो नजरमा चाहिँ। तर सबैजना जो चाहिँ निस्केका छन्, उहाँहरूले निकाल्नु भएको छ, देश निकालेर गरे, सबैजना त्यस्तो चाहिँ होइन, तर कहीँ कतै चाहिँ कुनै न कुनै कारण चाहिँ नभइकन चाहिँ निकालेको चाहिँ होइन जस्तो लाग्छ होइन।
अहिले इमिग्रेसन चाहिँ पहिलाभन्दा अलिकति बढी टाइट हो भन्छ हो?
म अस्ति नेपाल आउने बित्तिकै म गएको थिएँ अनि एम्बेसीमा, अनि तर मैले धेरै फ्यामिलीहरूले चाहिँ भिजा पाइरहेको देखेँ। त्यसले गर्दाखेरि चाहिँ खोइ अब भन्नै सकिन्न कि अब पेपर वर्क, मान्छेको ब्याकग्राउन्ड, पेपर वर्क सबै फर्मालिटी पुरा गऱ्यो भने स्टिल धेरै भिजाहरू चाहिँ दिइराख्नु भएको रहेछ। इभन एउटा स्टुडेन्टले पनि पाएको थियो म त्यहाँ जाँदाखेरि, अनि बुवा आमाहरू हुनुहुन्थ्यो, धेरै बुवा आमाहरू एकदम खुसी भएर आउनुभएको थियो। मैले त्यहाँ बस्दा बस्दै 3टा कपालले भिजा पाउनुभयो अनि एउटा स्टुडेन्ट।
विशेष गरी 2010-11देखि नै भनौँ न, विशेष गरेर विश्वको अर्थतन्त्र अलिकति होइन स्थिरमा नबस्ने भनौँ न होइन, स्थिरमा नबस्दै आइरहेको बेला पछि अब कोभिड, त्यस पछाडि विभिन्न किसिमको कारणले भनौँ न होइन, अब वर्ल्डमै भनौँ न अहिले एक किसिमको अहिलेको द्वन्द्व जुन छ नि होइन एकअर्काको चाहिँ होइन, त्यसले गर्दाखेरि अर्थतन्त्र अत्यन्तै अहिले चाहिँ अब स्थिर नबसिरहेको अवस्थामा अहिले के छ भने तपाईँ त विशेष गरेर जग्गा जमिनमै होइन घर जग्गाको काम गर्नुहुन्छ, कस्तो छ हुन्छ घर जग्गाको चाहिँ अब बिजनेस अहिले नेपालमा त हाम्रो त लगभग लगभग ठप्प जस्तै भन्छ कि यहाँ चाहिँ घर जग्गा त अब किनभने ब्याङ्कहरूको लोनहरू भयो होइन, विभिन्न किसिमको छ, तर तपाईँ त अब त्यही फिल्डमा हुनुहुन्छ नि त।
हजुर। हजुर।
के छ अनि अर्थतन्त्रको हिसाबले अहिले घर जग्गाको काम कस्तो छ अमेरिकामा? तपाईँको आफ्नो बिजनेस चाहिँ कस्तो चलिरहेको छ?
बिचमा अलिकति स्लो भएको थियो, अहिले रिसेसन नै भन्छ होइन, अहिले रिसेसन अवस्थामै छ भन्छ। अब हाम्रो त धेरै ट्रेनिङ्सहरू, त्यहाँ प्रोग्राम्सहरू भइरहेको छन्, हामीलाई एजुकेसनहरू दिइरहेको छन् हाम्रो रियल स्टेट फिल्डका हाम्रा सिनियर्सहरूले। अनि रिसेसन चाहिँ अलरेडी भइरहेको छ, चलिरहेको छ भनेर भनेको छ। अब योभन्दा अगाडि 2008मा पनि एकदम धेरै रिसेसन गएको थियो, त्यो बेला त म थिएन होइन, त्यसले गर्दा मलाई थाहा भएन। तर त्यस्तै त्यस्तै अवस्था आउने चाहिँ मान्छेहरूको चाहिँ सिचुएसन थियो, धेरैजनाले चाहिँ त्यसको प्रेडिक्सन गर्नुभएको थियो। तर यो ठ्याक्कै यो समर स्टार्ट हुने बित्तिकै चाहिँ अलिकति बुमिङ हुन थाल्यो क्या, बिजनेसहरू आउने यताउति। अनि त्यसले गर्दाखेरि चाहिँ I think अलिकति माथि चाहिँ गइरहेछ, यो तल तल गएर माथि माथि तल माथि त्यो तपाईँको चाहिँ त्यो भइरहेको छ।
के छ अहिले त्यो भनौँ न, अहिले हाम्रो नेपालमा चाहिँ अब भनौँ न होइन, कुनै पनि एउटा बिजनेस गर्नु पऱ्यो, उदाहरणले एउटा हामी साधारणबाट सुरु गरौँ, एउटा कुनै पनि रेस्टुरेन्ट एउटा चाहिँ लगानी गर्नु पऱ्यो भने होइन, भनौँ न एउटा रेस्टुरेन्ट चाहिँ भनौँ एकछिनको लागि तपाईँको चाहिँ 10 लाखको चाहिँ रेस्टुरेन्ट तपाईँको गर्नु पऱ्यो भने होइन, ब्याङ्कमा रेस्टुरेन्ट सुरुवात गर्दैछ तर 10 लाख रुपियाँ लोन चाहियो भने गभर्मेन्टमा गएपछि गइसकेपछि चाहिँ ब्याङ्कमा गइसकेपछि तपाईँको चाहिँ उनीहरूले चाहिँ प्रपर्टी माग्छ क्या होइन, यहाँ चाहिँ भनौँ प्रपर्टी माग्छ।
अच्छा। हजुर।
तपाईँको जुन रेस्टुरेन्ट छ त्यसलाई तपाईँको चाहिँ प्रपर्टीको रूपमा लिँदैन, किन 10 लाख उसको इन्भेस्ट भइसकेपछि तपाईँ त्यसलाई प्रपर्टीको रूपमा मान्दैन। त्यसलाई पाउने के त भनेपछि तपाईँको चाहिँ सेक्योरको लागि तपाईँको जग्गा हुनु पऱ्यो अथवा केही चिज हुनु पऱ्यो, त्यसपछि मात्रै ब्याङ्कले यहाँ चाहिँ लगानी गरेको अवस्था छ भनौँ न होइन।
हजुर।
अमेरिकामा चाहिँ के छ, कस्तो छ त्यहाँ चाहिँ भनौँ, एकछिनलाई मानौँ सानो एउटा बिजनेस सुरु गर्नु पऱ्यो, एकछिनलाई मानौँ मैले $10,000 चाहिँ एउटा बिजनेस सुरु गर्नु पऱ्यो भने क्यापिटल चाहिँ कति चाहिन्छ?
म चाहिँ कमर्सियल पनि गर्छु उता होइन। तपाईँको कमर्सियल चाहिँ तपाईँको दुई तरिकाको हुन्छ, एउटा चाहिँ जस्ट लिज अनि एउटा चाहिँ बाई भयो। अब त्यो प्रपर्टी किन्ने नै छ अथवा रेस्टुरेन्ट बिल्डिङ समेत किन्ने हो भने चाहिँ त्यो त अब कम्प्लिटली डिफ्रेन्ट सिचुएसन भयो। तर दाइको क्वेसन अनुसार चाहिँ जुन लिज जस्ट बिजनेस इस्टाब्लिस गर्नको लागि चाहिँ सुरुमा चाहिँ उहाँहरूको चाहिँ अमेरिकाको अलिकति छुट्टै रुल्स एन्ड रेगुलेसन छ। तपाईँको प्रपर्टी आफ्नो नाममा हुनैपर्छ भन्ने छैन, तर भयो भने चाहिँ राम्रो होइन। कोही घर जग्गाहरू छ भने त्यसको इक्विटी आएको छ भने त्यहाँको तपाईँको लोनहरू अलिक बढी पे गर्नुभएको छ, इक्विटी छ भने त्यो इक्विटी क्यालकुलेट हुन्छ। अनि त्यसपछि तपाईँको इन्कम छ भने अब रेगुलर जबहरू छ भने त्यो W-2 भन्छ, त्यसलाई पनि काउन्ट हुन्छ, प्लस पोइन्ट। त्यसपछि अर्को एउटा छ तपाईँको सेल्फ इम्प्लोइमेन्ट भन्ने हुन्छ होइन। अमेरिकामा प्रायः जसो त बिजनेस ओनरहरू सबै सेल्फ इम्प्लोइमेन्टमा जान्छ नि त, अनि त्यो तरिकाको पनि हुन्छ। भनेपछि तपाईँको घरै धरौती राख्ने, जग्गै धरौती राख्ने त्यस्तो खालको चाहिँ मैले चाहिँ देखेको चाहिँ छैन, तर तपाईँको इक्विटी चाहिँ क्यालकुलेट चाहिँ गर्छन्,
यहाँ नेपालमा जस्तो घर जग्गा राखेर त्यो 50 होइन 50,000 अथवा भनौँ 50 लाखको लागि चाहिँ घर जग्गा राखेर चाहिँ त्यो निकाल्नु परेन,
त्यो पर्दैन। तर उहाँहरूले पनि तपाईँको मिनिमम 6 मन्थ्सको चाहिँ सेक्युरिटी चाहिँ हेर्छ क्या, 6 मन्थसम्म। किनभने तपाईँको अब रेन्ट मात्र लिएर भएन, त्यहाँ बनाउनु पऱ्यो होइन, कन्स्ट्रक्सन कामहरू हुन्छ, कन्स्ट्रक्सनको लागि पैसा इनफ छ कि छैन होइन।
कन्स्ट्रक्सन चाहिँ त।
तपाईँको बिजनेस अब इनकेस अब इस्टाब्लिस गर्ने बित्तिकै बिजनेस त राइट अवे स्टार्ट हुँदैन, त्यो ड्युरेसनमा चाहिँ उहाँहरूले रेन्ट पे गर्न सक्छ कि सक्दैन त्यो कुराहरू चाहिँ हेर्छ। तर मिनिमम 6 मन्थ्सको एक्सपेन्सेस चाहिँ उहाँहरूले चाहिँ हेर्न खोज्नुहुन्छ क्या। जस्तै एउटा अब मैले पार्लरहरू गरेँ अनि ड्राइभिङ स्कुल, मेडिकल अफिसहरू गरेँ, थियो त्यसमा चाहिँ उहाँहरूले चाहिँ ब्याङ्क स्टेटमेन्ट हेर्नुहुन्छ क्या।
तपाईँ कति दक्ष छ त्यो पनि हेर्छ कि हेर्दैन? जस्तै एकछिनलाई मानौँ एउटा प्लान बनाएँ मैले, एउटा बिजनेस प्लान बनाएँ, एउटा बिजनेस प्लानको लागि चाहिँ मैले ब्याङ्कमा गएर चाहिँ ल मलाई चाहिँ एकछिनलाई मानौँ 1 लाख रुपियाँ पैसा चाहियो होइन, ल 1 लाख रुपियाँको चाहिँ मैले पुरै बनाएँ भनौँ न, त्यसमा चाहिँ मलाई क्यापिटल चाहिँ कति चाहिन्छ, कति पर्सेन्ट जति चाहिन्छ?
हजुर हजुर। क्यापिटल कति चाहिन्छ, कति पर्सेन्ट भन्दाखेरि पनि जस्तो तपाईँको चाहिँ उनीहरूले चाहिँ सोध्छन् कि तपाईँको चाहिँ जुन अब एउटा नयाँ रेस्टुरेन्ट इक्जाम्पल दाइले भन्नुभयो, रेस्टुरेन्ट चाहिँ इस्टाब्लिस गर्नु पऱ्यो होइन।
फर इक्जाम्पल किन साधारणबाट सुरु गरौँ भने मैले
दाइले चाहिँ एज अ क्लाइन्ट चाहिँ ल म चाहिँ तिम्रो आफ्नो बिल्डिङमा चाहिँ रेस्टुरेन्ट खोल्न चाहन्छु भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ ओके तिम्रो के छ त पहिलाको ब्याकग्राउन्ड, अलरेडी रेस्टुरेन्ट चलाइसकेको कि अथवा जस्ट ब्रान्च खोल्ने हो कि, तर अलरेडी रेस्टुरेन्ट चलाइराखेको र ब्रान्च अलरेडी छ भने चाहिँ एकदम इजिली चाहिँ उहाँहरूले चाहिँ दिनुहुन्छ।
राम्रै कमाइ हुन्छ होला है तपाईँ घर जग्गाले त,
कमाइ पनि राम्रो हुन्छ, खर्च पनि राम्रो हुन्छ।
अन्दाजी कति जति कमाइ हुन्छ भनौँ न, अब मन्थली नजाउँ होइन, इयरमा हाम्रो जो इयर क्लोजिङ भन्छ नि,
इयरली क्लोजिङ तपाईँको अराउन्ड अब राम्रै बिजनेस गरियो अब भन्यो भने चाहिँ अब 200,000 जति चाहिँ
$200,000।
हजुर।
चाहिँ पर इयर?
त्यो चाहिँ बिफोर ट्याक्सेस होइन, तर तपाईँको ट्याक्सहरू कटाएर, एक्सपेन्सेस कटाएर चाहिँ अब कति भने अब एराउन्ड 100,000।
अराउन्ड 100,000 चाहिँ तपाईँको वर्षको चाहिँ त्यति चाहिँ सबै कटाएर आफू त्यति चाहिँ भनौँ प्रफिटमा चाहिँ बसिन्छ नि त।
वर्षको। एक्सपेन्सेस, ट्याक्स सबै कटाएर। हजुर हजुर हजुर।
नेपालमा चाहिँ के देख्नु भएको छ तपाईँले भनौँ, अमेरिकामा घर जग्गा गरेको हिसाबले नेपालमा घर जग्गा गर्नेहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ, के के चिजमा चाहिँ बढी भनौँ न आफूले ध्यान दिनुपर्छ जस्तो लाग्छ?
नेपालको लागि त म चाहिँ स्टिल नयाँ नै मलाई त्यो फिल भइरहेछ, किनभने म 7 वर्ष अगाडि आएको थिएँ होइन। अनि त्यसपछि 7 वर्ष पछाडि आउँदाखेरि एकदमै धेरै चेन्जेस पाएँ। एकदम खुसी लाग्यो कि चेन्जेस त चेन्जेस, तर एकदम राम्रो चेन्जेस। तपाईँको बाटोघाटोहरूदेखि लिएर होइन, तपाईँको टेक्नोलोजी, अब यो उता हामीले उबर भने जस्तै तपाईँको यहाँनिर अब यो पठाओ अनि इनड्राइभहरू मैले त एक्सपेक्ट नै गरेको थिएन कि यो छ, यस्तो छ भनेर। तपाईँको पैसा पनि एकदमै एकदमै।
नेपाल पनि कम छैन अब, डेभलप भइसक्यो।
अनि मान्छेहरू अमेरिकामा भन्दा नेपालको मान्छेहरू चाहिँ मैले अलिक बढी नै एडभान्स देखिएँ कि। किनभने तपाईँको अमेरिकामा कस्तो छ भने चाहिँ कतिपय मान्छेहरू डे टु डे लाइफमा नै बिजी हुने, अलिकति तलमाथि चाहिँ उहाँहरूलाई इन्ट्रेस्ट नहुने धेरै मान्छेहरू पनि धेरै देखेको छु कि। जागिर जाने आउने, मन्दिर जाने, समाज केही छ गुम्बा जाने होइन, चर्च जाने, त्यतिमा नि त उहाँहरूको लाइफ सीमित छ क्या। तर यहाँ चाहिँ अलिकति अब केही ट्रेनिङ्सहरू लिने, अब अहिले तपाईँले हेर्नुभयो भने हरेक मान्छेले ब्युटी पार्लर सिकेका छन् होइन, IT company धेरै IT सम्बन्धी, कम्प्युटर सम्बन्धी ज्ञानहरू लिएका देख्यो मैले होइन।
नेपालमा पनि घर जग्गा काम गर्नु मन लाग्छ तपाईँलाई? सोच छ त्यस्तो केही भविष्यमा अथवा भनौँ न वर्तमान त्यस्तो केही छ प्लान बनाउनु छ?
पायो भने त गर्ने हो, यहाँ त लाइसेन्स चाहिँदैन नि त होइन,
बाहिर चाहिँ लाइसेन्स चाहिन्छ।
बाहिर लाइसेन्स चाहिन्छ, पढ्नुपर्छ। तपाईँको घर बेचे पनि नबेचे पनि मेरो मन्थली एक्सपेन्सेस चाहिँ एराउन्ड $1,000 छ, किनभने मेरो रेजिडेन्सियलको छुट्टै एक्सपेन्सेस छ, किनभने मेरो कम्पनी चाहिँ इन्टरनेसनल कम्पनी हो। तपाईँको फ्रेन्चाइज फीहरू हुन्छ, तपाईँको अफिस एक्सपेन्सेस हुन्छ, त्यसले गर्दाखेरि अनि वेबसाइटहरू मेरो कमर्सियलको छुट्टै फिजहरू छ। अनि अब त्यो त मेरो जस्ट अफिस एक्सपेन्सेसमा त, त्यो बाहेक अझै मेरो अब मैले मार्केटिङहरू गर्नु पऱ्यो भने मैले कहिलेकाहीँ बेला बेला म्यागजिन्सहरू पनि निकाल्छु। म्यागजिन्सहरूको पनि तपाईँको 400-500 पर्छ होइन, $400-500 पर्छ। त्यसरी चाहिँ मार्केटिङ चाहिँ गरिरहेको हुन्छु। त्यो बाहेक अब स्पोन्सरको त कुरै छोडिदिनु, एउटा सानो अब पिकनिक सिकनिक जे भए पनि, पिकनिकहरू कुनै एउटा सानो इभेन्ट भयो भने ल स्पोन्सर गरिदिनु, हामी मान्छे पठाउँछु भनेर भन्नुहुन्छ। अनि ल धेरै त होइन, ठिक ठिकै गर्छु।
नेपालीहरूको धेरैको घर छ।
धेरैको अलमोस्ट घर नहुने कमै हुनुहुन्छ होला।
एउटा घर किन्नलाई भन्नुहोस् न आज, एउटा घर किन्न एकछिन भनौँ, म अमेरिकामा छु अहिले होइन, म घर किन्न चाहन्छु होइन, म जब पनि गर्छु, अनि कति चाहिँ पैसा चाहिन्छ, कस्तो खाले जब चाहिन्छ, मन्थली कस्तो इन्कम चाहिन्छ एउटा घर किन्नुको लागि?
हजुर, म चाहिँ मैले जहिले पनि मान्छेलाई चाहिँ भन्छु, घर किन्नलाई धन होइन मन चाहिन्छ भन्छु कि होइन। किनभने अमेरिका अब अलरेडी नै भने नि त होइन, अमेरिकामा धेरै सुविधाहरू छन् नि त, गभर्मेन्टले धेरै फेसिलिटिजहरू दिएको छ। तपाईँले एउटा राम्रो लिगल हिसाबले तपाईँले राम्रो तरिकाले चाहिँ तपाईँको लाइफ गइरहेको छ, कुनै पनि जस्तै कि तपाईँको क्रेडिट स्कोर राम्रो छ होइन, अनि त्यसपछि तपाईँको जब चाहिँ रेगुलर जब छ भने तपाईँले 0% डाउन पेमेन्टमा पनि घर किन्न सक्नुहुन्छ क्या होइन।
भनेपछि मसँग सुक्खो पैसा छैन, तर म राम्रोसँग जब गर्छु, मेरो इन्कम सोर्स चाहिँ के छ भने मेरो एउटा राम्रो कम्पनीमा मन्थली इन्कम मेरो आइरहेको छ भने त्यसको आधारमा पनि 0% के 0% भनेपछि पर्सेन्ट भनेको मैले कुरा अलिकति कन्फ्युज भएँ यहाँ।
0% भनेको चाहिँ कस्तो, जस्तै अब दाइ यदि मिलिट्रीमा हुनुहुन्छ, आर्मीमा हुनुहुन्छ भने चाहिँ उहाँलाई चाहिँ भिए लोन भन्छन् होइन, त्यसमा चाहिँ तपाईँको पैसा लाग्दैन अनि 0% डाउन पेमेन्ट भन्छ।
ओके ओके
त्यस्तै गरी तपाईँको अर्को चाहिँ छ एफएचए लोन। एफएचए लोनमा चाहिँ 3.5% चाहिँ तपाईँको मिनिमम चाहिँ डाउन पेमेन्ट। डाउन पेमेन्ट भन्दाखेरि चाहिँ कस्तो बैना, कसरी भन्ने, बैना भनेको चाहिँ तपाईँको अर्नेस्ट मनी भयो होइन। घर किन्दाखेरि जस्तै अब 1 लाखको घर छ भने 1 लाखको 5% तिर्नुपर्ने हुन्छ नि त। जस्तै यहाँ नेपालमा त तपाईँको 1 करोडको घर छ भने 1 करोडै अगाडि दिनुपर्ने हुन्छ नि त होइन। तर अमेरिकामा चाहिँ त्यस्तो हुँदैन कि 1 करोडको घर छ भने तपाईँको त्यो 3.5ले अब हिसाब गर्दा कति हुन्छ होइन, त्यस्तो अनुसारले। अनि अर्को छ तपाईँको कन्भेन्सनल लोन, त्यसमा चाहिँ मिनिमम 5%। मैले पनि घर किन्दाखेरि 5% डाउन पेमेन्ट गरेर किनेको थिएँ, त्यो अलमोस्ट 5-6 वर्ष अगाडि। म नै सरप्राइज भएको थिएँ कि मैले अमेरिकामा घर किने विदिन 5 वर्ष नहुँदाखेरि, म अमेरिका गएको 5 वर्ष भएको थिएन, म एक्लैले घर किनेको थियो। अनि त्यो बेलामा चाहिँ अलिक सजिलो पनि थियो। अनि मलाई चाहिँ लाग्यो कि ए अमेरिकामा घर किन्न त गाह्रो चाहिँ होइन रहेछ, जस्तो कि तपाईँको चाहिँ ब्याकग्राउन्ड सबै राम्रो छ, क्रेडिट स्कोर राम्रो छ र रेगुलर इन्कम छ भने चाहिँ धेरै पैसा चाहिँदैन यहाँ नेपालमा जस्तो।
नत्र भने यहाँ त नेपालमा त अघि त मैले भने जस्तै 1 करोड रुपियाँको घर किन्नु छ भनेपछि लगभग लगभग मसँग 60 लाख रुपियाँ पैसा छ होइन, 60 लाख रुपियाँ पैसा मसँग क्यास छ, एकछिनलाई मानौँ 60 लाख रुपियाँ मसँग क्यास छ, 40%को लागि पनि ब्याङ्कमा चाहिँ म धाउँदा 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 होइन र पनि गाह्रो हुन्छ।
ब्यागमा। हजुर
त्यसलाई भन्छ सिस्टम होइन।
हजुर।
सम्भव देख्नु चाहिँ सिस्टम नेपालमा पनि हो।
छ, जस्तै कि तपाईँको अहिले सवारी साधनहरू मान्छेहरूले किनिराख्नु भएको छ नि इन्स्टलमेन्ट सिस्टममा, त्यसरी नै घरमा पनि सायद आउँछ होला सायद अब चाँडै नै। अझै म यहाँको सिस्टमसँग अलिकति मलाई त्यति थाहा छैन नि त, त्यही भएर मैले एकैचोटि मुख खोल्नुभन्दा अगाडि अलिकति विचारै गर्नुपर्छ फेरि त्यसले गर्दा। तर जसरी तपाईँको बाइक गाडीहरू होइन, कारहरू देखिरहेको छु मैले चाहिँ, मेरो साथीहरूले पनि भन्छ है मेरो इन्स्टलमेन्टमा कार छ भन्दाखेरि चाहिँ जसरी इन्स्टलमेन्टमा कार छ भने अभियसली घर पनि त्यसरी इन्स्टलमेन्टमा किन्न सक्यो भने राम्रो हुन्छ।
किनभने इन्सुरेन्स त जहाँ पनि भइहाल्छ होइन, घरकै कामले के भइहाल्छ, इन्सुरेन्स छँदैछ नि भन्ने किसिमले होइन।
हजुर हजुर हजुर
त्यो सिस्टम पनि जहाँसम्म लाग्छ नेपालमा पनि छन् त छ, तैपनि जति जति बाहिर विदेशमा जस्तो त्यति हल्का तरिकाले भन्छ नि होइन, इजी तरिकाले चाहिँ अलिकति नपाउँदाखेरि चाहिँ अलिकति घर जग्गा नेपालमा एक ताका त भयङ्करै भएको थियो।
हजुर हजुर।
अब अहिले तपाईँको लगभग लगभग होइन, अब घर किन्ने भन्दा पनि बेच्ने चाहिँ बढी होइन।
अलिक थप बढी। हजुर।
हामी सामाजिक सञ्जाल टिकटकतिर देख्छौँ, सबै ठाउँ देख्छौँ नि होइन घरहरू।
उता पनि खास अमेरिकामा पनि अलि त्यस्तो नै भइरहेछ।
अहिले के छ त्यहाँ चाहिँ, त्यहाँ पनि त्यस्तै हो अहिले किन्ने भन्दा
किन्ने बायर्सभन्दा सेलर्स बढी छन्। मेरो नै तपाईँको लिस्टिङ्स अलमोस्ट $7 मिलियनको लिस्टिङ्स छ। अनि घरहरू चाहिँ लङ टाइमसम्म बसेर 3 to 6 मन्थसम्म घरहरू चाहिँ मार्केटमा बसेर बिक्री नभएर त्यसलाई चाहिँ हामीले रेन्टमा दिएका छौँ।
के कारण यस्तो भएको होला?
के कारणले भन्दाखेरि एउटा लोकेसन होइन, कुनै कुनै लोकेसनले नै असर पर्छ, कुनै कुनै अब मान्छेलाई चाहियो भने त्यो अब कुनै कुनै घर अब तपाईँको मार्केटमा राखेको अब एक हप्ता 2 हप्ताभित्र नै जान्छ, कुनै कुनै अब महिनौ लाग्छ होइन। त्यो अब कहिलेकाहीँ मान्छेले के खोजिरहेछ भन्नेमा पनि भर पर्छ नि त।
कमर्सियल एरियामा चाहिँ जाने नै भयो, किनभने कमर्सियल के छ।
कमर्सियल पनि अलिक स्लो छ, एकदमै स्ट्रिक्ट छ होइन। जस्तै कि कमर्सियलको पनि अहिले धेरै कुराहरू, जस्तै नेपालीहरूले मोस्टली गर्ने बिजनेसहरू भनेको लिकर स्टोर, अनि त्यसपछि स्मोक सपहरू, रेस्टुरेन्टहरू त्यस्तो हो नि त होइन। तर रेस्टुरेन्टहरू पनि तपाईँको धेरै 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 खोलिसक्यो। न्युयोर्कमा जस्तै टेक्सासमा, डालस एरियामा धेरै रेस्टुरेन्टहरू खोलेको छ। अनि त्यो पनि अलिअलि अलि कम कम हुँदै गइरहेको छ। अनि त्यसपछि तपाईँको रेस्टुरेन्टहरू खोल्ने बेच्ने खोल्ने बेच्ने त्यो कार्य त्यो क्रम चाहिँ भइरहेको छ। अनि लिकर स्टोरहरू चाहिँ तपाईँको मेबी अब नेपालीहरूलाई उहाँ त्यो बिजनेस सजिलो लाग्छ होला, पैसा कमाउनलाई इजी बिजनेस जस्तो लाग्छ होला। अनि धेरै मान्छेहरू चाहिँ लिकर स्टोर लिकर स्टोर भन्नुहुन्छ, तर त्यो बिजनेस पनि पाउन गाह्रो छ, किनभने त्यहाँ तपाईँको सिटी सिटी अनुसारको डिफ्रेन्ट रुल्सहरू हुन्छ होइन सिटीहरूमा। त्यसले गर्दा त्यसको पर्मिट निकाल्न, त्यसको इन्भेस्ट गर्न चाहिँ अलिकति मुस्किल चाहिँ छ।
अहिले अमेरिका जान चाहनेहरूलाई कतिको गाह्रो छ त? पहिलाभन्दा अलिकति टाइट नै भएको त भएकै होला होइन, तैपनि अहिले कतिको गाह्रो छ साह्रो भनौँ न अमेरिकामा जानलाई?
हजुर। अब कुन भिजामा एप्लाई गर्ने भन्ने हुन्छ होइन। मैले सुनेअनुसार चाहिँ यो फ्यामिली भिजाहरू चाहिँ अझ सहज हुने कुरा मैले सुनेको छु। म चाहिँ अलिकति उता अमेरिकामा पनि नेपाली कल्चर र नेपाली सोसाइटी बाहेक प्लस अमेरिकन सोसाइटीहरूमा पनि इन्भल्भमेन्ट छु। अनि त्यसले गर्दाखेरि चाहिँ अलिकति त्यहाँ एजुकेसनहरू कुराहरू सुनिन्छु, जानिन्छु, बुझिन्छु। अनि मैले न्युजहरू हेर्दाखेरि पनि अब चाहिँ फ्यामिली भिजाहरू जस्तै फियान्से स्पोन्सर भिजाहरू, हस्बेन्ड वाइफ पेरेन्ट्स होइन, उहाँहरूको भिजा चाहिँ अब अलिकति इभन सिब्लिङ्स भिजाहरू पनि अब क्विक हुने, पहिला पहिला त 7-8 वर्ष लाग्थ्यो, अहिले चाहिँ अलिक चाँडै हुन सक्ने भन्ने कुरा चाहिँ ट्रम्पले चाहिँ रुल्सहरू निकालिराखेका छन् भन्ने सुनेछु।
तपाईँ 2-3 हप्ताको लागि आउनुभएको है, र पनि नेपालमा मैले हिजो सामाजिक सञ्जालतिर हिजो अस्ति होइन छ्यापछ्याप्ती देखिरहेको थिएँ तपाईँ यहाँ कहाँ एक ठाउँमा तपाईँ खाना खुवाउन अथवा के गर्न, तपाईँको कुन संस्थाबाट तपाईँ खाना खुवाउनु
हजुर हजुर हजुर, STNP international.
होइन, संस्थागत रूपमा तपाईँ त्यहाँ खाना खुवाउनु जानुभएको रहेछ।
हजुर।
अनि तपाईँले आफ्नो फेसबुक मार्फत पनि तपाईँले आह्वान गर्नुभएको रहेछ एउटा के अरे त्यो छानाहरू होइन।
छानाहरू।
तपाईँ 3 हप्ता मान्छे चाहिँ प्रायः जस्तो के सोच्छ भने नेपालमा जाउँ होइन, म चाहिँ यो चिज गर्छु त्यो चिज गर्छु, आफ्नै भनौँ न होइन प्लान, पर्सनल प्लानहरू बनाइरहेको हुन्छ।
पर्सनल।
तर तपाईँ चाहिँ आफ्नो समाजको लागि केही गर्नुपर्छ भन्नुहुन्छ, लाग्नुहुन्छ।
हजुर हजुर
यो शक्ति हुन्छ नि, इच्छा शक्ति हुन्छ नि, यो पहिलादेखि नै यस्तै हो?
हजुर। त्यो चाहिँ मलाई एक्ज्याक्टली भन्न चाहिँ म थाहै भएन क्या, अब कुन बेलामा कहाँ गएर लाइफले डिफ्रेन्ट मोड लिन्छ त्यस्तै भयो मलाई। मैले भनेँ नि होइन, जब म तामाङ सोसाइटीमा आएँ त्यसपछि तामाङ सोसाइटीबाट तपाईँको Nepali society, NRNA, Lions Club, अमेरिकामा पनि धेरै लायन्स क्लब छ, म लायन्स क्लबमा पनि काम गरिरहेको। अनि त्यो गर्दा गर्दै अब झन् अमेरिकन कल्चरहरूमा पनि गएँ, तपाईँको चर्चहरूमा पनि त्यो होमलेसहरूलाई खानाहरू खुवाउने, त्यो कपडाहरू वितरण गर्ने, त्यस्तो त्यस्तो कामहरूमा पनि म एकदमै एकदमै एक्टिभ भन्नाले मैले सकेको समयमा जान्छु। यो एसडिएनपी इन्टरनेसनल भनेको चाहिँ हाम्रो डेभिड आचार्य हुनुहुन्छ, उहाँको प्रेसिडेन्ट होइन, उहाँ नेपाली नै हुनुहुन्छ। अनि उहाँलाई चाहिँ मैले हाम्रो 3 वर्ष अगाडि भेटघाट भएको थियो, हाम्रो यो लोसार कार्यक्रममा आउनुभएको थियो। अनि उहाँले मलाई एक्टिभ देख्नु भएर चाहिँ उहाँसँग आउनु, हाम्रो उहाँको गाला हुँदो रहेछ एभ्री इयर डिनर गाला। त्यहाँ डिनर गालामा आउँदाखेरि तपाईँको प्रोग्राम गर्दाखेरि जति पनि पैसाहरू कलेक्सन हुन्छ नि त, त्यो कलेक्सनहरू चाहिँ होमलेसहरूलाई खाना खुवाउने, कपडाहरू वितरण गर्ने त्यस्तो कामहरू चाहिँ अमेरिकामा गर्छ। तर अमेरिकनहरूलाई, अमेरिकाको होमलेसहरूलाई, हजुर हजुर।
अमेरिकनहरूलाई भनौँ न, त्यहाँ अमेरिकाभित्र बसेको जो पनि हुनसक्छ मानव भनौँ न होइन।
अनि त्यही सँगसँगै चाहिँ उहाँहरूले चाहिँ तपाईँको साउथ अफ्रिकामा पनि गर्छन्, मैले थाहा पाएअनुसार साउथ अफ्रिका र नेपाल। अनि नेपालमा पनि अब म चाहिँ 3 वर्ष भए पनि अन एन्ड अफ हुन्छ नि त, काममा बिजी यताउति। अनि तर उहाँहरूले चाहिँ नेपाल आउँदाखेरि यताउति स्टुडेन्टहरूलाई, नेपाली जनता विद्यार्थीहरूलाई किताबहरू वितरण गर्ने। अनि त्यसपछि तपाईँको उहाँले चाहिँ यो गरिब सुत्केरीहरूलाई चाहिँ गोठ भन्नाले बाख्राहरू वितरण गर्ने, सुत्केरी हुँदा त खाना खानुपर्छ नि त होइन, गोठ। अनि अस्ति मैले पनि 3टा चाहिँ सुत्केरीलाई त्यो गरेको थियो। त्यस्तो कार्यक्रमहरू गरिराख्नुहुन्छ। र अहिले म आएको बेलामा चाहिँ दाइले चाहिँ ल तिमी गएको बेलामा जसरी भए पनि एउटा खाना चाहिँ खुवाउनुपर्छ, एउटा राम्रो काम गरेर आउनुपर्छ भनेर भन्नुभएको थियो। अनि त्यसैमा चाहिँ हामी दुईजना मिलेर चाहिँ एसडिएनपी र मेरो आफ्नो तर्फबाट गरेको थियो। अनि खुसी चाहिँ के लाग्यो भन्दाखेरि मैले भिडियो बनाएर हालेँ, हाल्ने बित्तिकै मेरो एउटा भाइ चाहिँ टेक्सासमा बस्नुहुन्छ, मेरो तामाङ भाइ, उहाँले नाम चाहिँ नभन्नु भएको छ होइन। अनि उहाँले मलाई फोन गर्नुभयो, ल दिदी म तपाईँलाई पैसा पठाउँछु भन्नुभयो। अनि मैले किन पैसा पठाउने भनेर भने, तपाईँले भर्खर भिडियो हाल्नुभएको थियो, त्यहाँ छाना भत्किरहेको छ अरे, तपाईँको झ्याल छैन अरे, बोर्ड भत्किरहेको छ अरे, म तपाईँलाई हेल्प गर्न चाहन्छु, उहाँलाई गएर हेल्प गर्नु भनेर मैले तुरुन्तै तुरुन्तै 1-2 घन्टाभित्रमा उहाँले चाहिँ 30,000 पैसा पठाइदिनु भयो क्या।
म बोट पनि भाँचिरहेको थियो।
म जान चाहिँ भ्याएको छैन, म जान्छु, तर मैले त्यति एउटा सन्देश दिँदाखेरि चाहिँ मान्छेको मनमा त्यो आयो नि त, मलाई एकदम खुसी लाग्यो क्या
तपाईँले जीवन फरक भेट्नु होला है त्यहाँ विभिन्न किसिमको होइन आमा बुवाहरू त्यहाँ देख्नुभयो होइन।
एकदमै। मैले फिल्महरूमा देखेको जस्तै क्या, म फिल्महरूमा जाँदाखेरि फिल्महरू हेर्दाखेरि मुभिजमा देखिन्छ नि, एउटा अनाथ आश्रममा, एउटा वृद्धाश्रममा जाँदाखेरि मान्छेहरू एकदमै मेन्टली इल भएको मान्छेहरू यस्तो देख्दाखेरि चाहिँ होइन, यो साँच्चीकै रियालिटी हो कि मुभी हो जस्तो फिल चाहिँ भइरहेको थियो क्या। अनि त्यहाँ बस्ने कार्पेटहरू पनि थिएन, चेयर्सहरू पनि इनफ थिएन नि त, उहाँहरू सुकुलमा बसिरहेको थियो। अनि यस्तो मान्छेहरूको कपडा पनि, अनि एउटा बाजे हुनुहुँदो रहेछ, उहाँ चाहिँ लाइक हार्डली एकदमै बिस्तारै जान गइराख्नु भएको थियो। अनि मैले उहाँको प्यान्ट चाहिँ तल झरिरहेको रहेछ, अनि मैले उहाँको प्यान्ट जस्तो तानेर अनि त्यो कम्मरमा मैले बाँध्न खोजेको, लाइक मेरो हात पुरै उहाँको सुसुले भिज्यो क्या होइन। अनि भनेपछि धेरै मान्छे अब अमेरिकामा त त्यस्तो सिस्टम छैन नि त, सरकारले हेर्छ नि त होइन वृद्धहरूलाई, बुढाबुढी भइसकेपछि रिटायरमेन्ट। तर यहाँ चाहिँ त्यो सिस्टम छैन क्या, किनभने अलरेडी नै देशमा धेरै आर्थिक अवस्था कमजोर छ, त्यही माथि अब जनताहरूलाई त झन् गर्न गाह्रै छ नि त। त्यसले गर्दा मलाई चाहिँ कस्तो माया लाग्यो त्यो बुवा देखेर क्या। अनि त्यस्तै हो।
तपाईँ अलिकति मैले त्यहाँ उसमा के अरे फोटोतिर अनि भिडियोतिर देखेर अलिकति अलिकति हुन्छ नि मान्छे फोटो आफै बोल्छ हुन्छ नि होइन, तस्बिर आफै बोल्छ हुन्छ नि, अलिकति भावुक पनि देखाएको थियो। अनि तपाईँले दुइटै ल्याङ्ग्वेजमा मजाले होइन हेल्पको लागि त म अपिल गर्नुभएको थियो। यसो धेरै ठाउँमा छ नि यो त तपाईँले काठमाडौँ केन्द्रित मात्रै देख्नुभयो होला, गाउँतिर पनि तपाईँ भनौँ तपाईँ संस्थाले भनौँ न, अब आउने दिनहरू तपाईँ त आफैले प्रत्यक्ष तपाईँले चाहिँ त्यसलाई अनुभव गर्नुभएको छ नि त, देख्नु भएको छ नि त होइन।
हजुर हजुर
यो त अघि तपाईँले भन्नुभयो फिल्ममा जस्तो होइन देखेको जस्तो फिल भयो भनेर, त्यस्तो त धेरै ठाउँमा छ।
हजुर एकदमै
तैपनि हुन्छ नि तपाईँको अब संस्थागत रूपमा अब फ्युचरमा नियर फ्युचरमा चाहिँ त्यस्तो केही भनौँ न प्रोजेक्टहरू नेपालमा गर्ने अझै सोच केही सोच लिनु भएको छ अथवा केही कुरा तपाईँले मनमा केही कुरा खेलेको छ त्यो देखेर?
छ। अब म यता तामाङ सोसाइटी अफ नर्थ अमेरिकाको भाइस प्रेसिडेन्ट पनि भएको नाताले चाहिँ हामी त्यो कुराहरू बारम्बार भइरहेको छ र हामीले सहयोग पनि गरिरहेका छौँ।
अनि यो बाढी पीडितहरू हुँदाखेरि उहाँहरूलाई पैसा कलेक्सन गरेर पठाउने। अनि हामीले चाहिँ अलिकति फोकस चाहिँ तामाङ सोसाइटी भएर तामाङलाई नै गर्छौँ क्या। अनि तर कोही कोही तामाङ रिलेटेडहरू, जस्तै कि अब तामाङनी बुहारी त्यस्तो हुँदाखेरि उहाँलाई पनि हामीले हेल्प गरेका छौँ। कसैको मृगौला ड्यामेज हुने, फोक्सो कलेजो, त्यस्ता बिरामीहरूलाई धेरैलाई त्यसरी सपोर्ट कलेक्सन गरेर त्यसरी वितरण गरिरहेका छौँ। अन्त मलाई चाहिँ अलिकति फोकस चाहिँ एजुकेसनमा दिन मन छ। अस्ति हिजो भर्खरै हाम्रो इन्टरनेसनल नुवाकोट समाजका प्रेसिडेन्ट दाईहरू पनि आउनुभएको थियो, इन्द्र सितौला अनि अरू दाईहरू आउनुभएको थियो।
मैले फोटोमा देखाएको थिएँ।
हजुर। अनि म मेरो आफ्नो कुरा चाहिँ मैले चाहिँ एजुकेसनमा गरौँ। अस्ति भर्खरै एक महिना अगाडि होला सायद, त्यहाँ एउटा नुवाकोटकै एउटा गाउँमा चाहिँ बच्चालाई किताबहरू, लुगाहरू चाहियो भनेर अनि मैले चाहिँ धेरै त होइन, त्यो देख्ने बित्तिकै कस्तो भित्रबाट फिलिङ आयो, किनभने म पनि त एउटा गभर्मेन्ट स्कुलमा पढेर आएको हो नि त। म पनि एकदमै हाइफाई त्यो एकदमै सेन्ट जेभियरमा पढेर आएको मान्छे त होइन। अनि त्यो मलाई ठ्याक्क त्यो सानो बेलाको मेमोरी आइहाल्यो क्या। अनि मैले चाहिँ थोरै रकम चाहिँ मैले पठाइहालेँ। सधैँ त सक्दिनँ, जति सक्छ त्यति नै हो होइन, तर त्यस्तो अन एन्ड अफ चाहिँ भइरहेको छ, आइरहेको छ।
तपाईँ के वार्षिक रूपमा अथवा 5 वर्षमा 2 वर्षमा कसरी नेपालमा आउने जाने गरिरहनु भएको छ?
त्यस्तो प्लानिङ नै गरेर चाहिँ आएको छैन। अब यो चाहिँ धेरै लङ टाइम मेरो अझ खासै भन्यो भने यो समयमा पनि आउने चाहिँ मेरो प्लान चाहिँ थिएन, किनभने मेरो कामहरू एकदमै बिजी छ उता होइन। एकदमै मैले मेरो फोन चाहिँ अहिले पनि स्टिल उताको लोकल लाइन चाहिँ अनै छ। दिनभरि यता काम गर्छु अनि राति भएपछि उता काम सुरु हुन्छ। अनि 3 घन्टा 4 घन्टा सुतिरहेको हुन्छु म होइन। त्यसरी नै, किनभने तपाईँको फेरि काम गरेन उता, म्यासेजहरू हेरेन, इमेलहरू हेरेन, फोन कल रिसिभ गरेन भने फेरि उता लथालिङ्ग हुन्छ। त्यसले गर्दाखेरि दुवैतिर चाहिँ अनै छ, काम भइरहेछ।
यसपालि त अब तपाईँ काठमाडौँभन्दा बाहिर गएर त्यसो सोसल काम त टाइम पनि छैन होला होइन, त्यो प्लान पनि छैन होला तपाईँको।
टाइम छैन मलाई चाहिँ उता तपाईँको लुम्बिनी र लुम्बिनीमा चाहिँ जाने, किनभने म त यो टुरिज्म बोर्डमा पनि छु नि त होइन। टुरिज्म बोर्डमा अहिले हामीले टुरिज्म
नेपाल टुरिज्म विकास बोर्डमा केमा एनआरएनपी?
हजुर उता एनआरएनए हामीले चाहिँ टुरिज्म बोर्डलाई, नेपाल टुरिज्म बोर्डलाई प्रमोट गर्नको लागि कार्यक्रमहरू गरिराखेका छौँ नि त।
ओके।
उता लास्ट इयर पनि गरेको थियो। त्यहाँबाट पनि अब अमेरिकामा पनि के हो नेपाल, कता छ, के कस्तो भन्ने कुराहरू जानकारी गराउनको लागि उता लोकल प्रोग्रामहरू गरेको थियो। अहिले हाम्रो 5000 म्यागजिन्स बनाउँदैछ। त्यो चाहिँ अब म यहीँ हुँदाखेरि सकेको भए चाहिँ हामीले त्यो बुक लन्च गर्ने, म्यागजिन लन्च गर्ने प्लान थियो। सायद त्यो सम्भव हुँदैन होला, कुरा त भइरहेको छ। तर अनि मैले पनि आफ्नो व्यक्तिगत हिसाबबाट पनि मैले सकेको सहयोग गरेर, प्लस म चाहिँ त्यो टास्क फोर्समा नै मेम्बर भएको हुनाले चाहिँ त्यहाँ हाम्रो चाहिँ भइराखेका छन्।
तपाईँको साथी सर्कलभित्र हुन्छ नि अब त्यहाँको होइन नागरिक भनौँ अमेरिकनहरूले हामी नेपालीहरूलाई हेर्ने नजर चाहिँ कस्तो हुँदैछ?
मलाई त रेस्पेक्ट नै गर्छन् होइन। नेपाल भन्ने बित्तिकै एकदमै रेस्पेक्टेड तरिकाले हेर्नुहुन्छ। म चाहिँ यो अहिले हालसाल मात्र नेपाली समुदायमा अलिक बढी घुलमिल भएको, त्योभन्दा अगाडि चाहिँ एकदमै राम्रो नै नजरले हेर्नुहुन्छ। अनि म चाहिँ पहिला डक्टरसँग काम गर्थेँ, अनि उहाँको पेरेन्ट्सहरू चाहिँ पहिला नेपाल आउनु भएको रहेछ। अनि उहाँले चाहिँ त्योभन्दा लाइक 20-25 इयर्स पुरानो स्टोरीहरू भन्नुभएको थियो। अनि त्यसले गर्दाखेरि चाहिँ हरेक टाइम चाहिँ म नयाँ मान्छे भेट्दाखेरि अमेरिकनहरू "I'm from Nepal" भन्यो भने "रियली?" भनेर भन्छ। अनि त्यसपछि उहाँहरूको चाहिँ फेसियल एक्सप्रेसन नै अर्कै हुन्छ क्या, like they are so happy to know होइन। अनि जस एकदम राम्रो रेस्पोन्स छ। अस्ति भर्खर एउटा मेरो फेसन डिजाइनर साथी थियो, होइन, इन्टेरियर डिजाइनर साथी थियो, ऊ पनि नेपाल गएर आएर रहेछ, तर उसलाई थाहा नै रहेनछ क्या म नेपालको भनेर। अनि पछि मैले यता यो माउन्ट एभरेस्टतिर गएको फोटोहरू देखाएपछि चाहिँ, पोस्ट गरेपछि चाहिँ मैले उसलाई कुरा गरेको थिएँ। अनि मलाई थाहा नै भएन भनेर भन्दै थियो कि। भनेपछि धेरै मान्छेहरू चाहिँ नेपाल भन्ने बित्तिकै एकदमै ह्याप्पी हुन्छन्।
म पनि कति ठाउँमा यसो घुम्न जाँदाखेरि विदेशतिर साथीहरू भेटिन्छ, अनि नयाँ साथीहरू जसलाई चाहिँ नेपाल भन्ने थाहा नै नहुनेहरूलाई I'm from Nepal भनेपछि कहाँ हो यो नेपाल भन्थ्यो कि, त्यस्तो किसिम त कसैले भनेको छैन तपाईँलाई?
हजुर, अब डेफिनेटली भन्छ,
भन्छ है।
भन्छ नि। कता हो नेपाल भने चाहिँ Nepal is in between India and China, किनभने सबैजनालाई माउन्ट एभरेस्ट पनि थाहा हुँदैन, बुद्ध पनि थाहा हुँदैन। अनि त्यो सिचुएसनमा चाहिँ "You know India? Do you know India?" भने चाहिँ "Yes." "Do you know China?" अनि "Yes, it's in between India and China" भन्नुपर्छ।
स्मल कन्ट्री होइन, यसो गर्दै धर्कामा भेट्ने भनेर।
हजुर।
तर एक किसिमले मैले पनि अहिलेसम्म भनौँ होइन, आफ्नो ट्राभलिङमा देश विदेशमा यसो घुम्न जाँदाखेरि भेटिन्छ क्या, अनि सबैले प्रायःले नेपाल भन्ने साथै अलिकति हाम्रो तिनवटा चिजले चिन्छ रहेछ भनौँ, एउटा गोर्खा भयो, एउटा माउन्ट एभरेस्ट भयो, एउटा चाहिँ बुद्ध जन्मेको देश नेपाल भनेर चाहिँ अलिकति बढी त्यो तिनवटा भन्दै थियो ओके भन्ने टाइपको चाहिँ कुरा आउँथ्यो, चाहिँ खुसी पनि लाग्छ।
हजुर हजुर हजुर।
तपाईँ तामाङ समाजमा हुनुहुन्छ होइन, तपाईँहरूले कस्तो किसिमको प्रोग्रामहरू गर्नुहुन्छ विशेष गरेर
विशेष यो वार्षिक रूपमा, वार्षिक समग्रमा हामीले चाहिँ तामाङ सोसाइटी भएर चाहिँ एकदमै मेन फोकस चाहिँ हाम्रो लोसारको एभ्री इयर लोसारमा गर्छ होइन।
वार्षिक रूपमा भनौँ न, समग्रमा भनौँ न? ओके।
हाम्रो यसपालिको टेक्सासको लोसार प्रोग्राम यस्तो भव्य भएको थियो कि अब टेक्सासभरिको one of the best program भएको थियो। अहिले पनि मान्छेले यस्तो राम्रो, यस्तो खतरा प्रोग्राम भएको थियो लोसार प्रोग्राम भनेर, एकदमै राम्रो भएको थियो। त्यो चाहिँ तपाईँको कल्चरल रिप्रेजेन्ट गर्ने होइन मान्छेहरू, किनभने त्यहाँ धेरै संस्थाहरू छन् नि त। हुन त मगरहरू हुन्छ, गुरुङहरू, राई, लिम्बू होइन, उहाँहरूको भइरहेको छ। तर हाम्रो चाहिँ मैले मेरो आफ्नो मात्रै राम्रो भन्न खोजेको होइन, अरूबाट सुनेको हिसाबले चाहिँ एकदमै राम्रो भएको थियो। हामीले चाहिँ वर्षै पछि चाहिँ त्यो प्रोग्राम चाहिँ गर्छौँ र साथसाथै यो नेपाली सोसाइटीहरूमा चाहिँ कति बेलामा चाहिँ कल्चरल सो गर्ने प्रोग्रामहरू हुन्छ। अनि त्यहाँ अस्ति भर्खरै अर्विङमा एउटा फ्युजन भन्ने प्रोग्राम भएको थियो, त्यहाँ चाहिँ हामीले पञ्चेबाजा लगेर नाचेको थियौँ होइन। त्यो त अब हाम्रो कल्चरको भएन, तैपनि पञ्चेबाजा लगेर नाचेको थियो स्टेजमा गएर, अनि सबै मान्छेले हेरेको थियो। अनि त्यसका साथसाथै अरू अरू कार्यक्रमहरू हुँदाखेरि पनि म चाहिँ अलिकति डान्समा एकदम मेरो इन्ट्रेस्ट छ, अनि म चाहिँ स्टेजहरूमा चाहिँ डम्फु सेलोको डान्सहरू गर्छु, डम्फु बोकेर होइन।
जस तपाईँले आफूले पनि पर्फर्म गर्नुहुन्छ भनौँ न यसरी।
हजुर, मलाई चाहिँ अलिक मनपर्छ।
त्यो लोछार कार्यक्रम त भइहाल्यो, त्यो बाहेक पनि अरू केही?
अब प्रोग्रामकै हिसाबले सिङ्गल गर्ने चाहिँ लोसारै हो मेन चाहिँ, तर अरू प्रोग्रामहरू हुँदाखेरि चाहिँ त्यहाँको राष्ट्रिय स्तरको, त्यहाँको स्टेट स्तरमा जस्तै तपाईँको त्यहाँ परेड हुन्छ होइन वर्षैपछि, कहिले न्युयोर्क कहिले क्यालिफोर्निया, त्यस्तो हुँदाखेरि चाहिँ हरेक क्षेत्रको मान्छेहरूले चाहिँ, हरेक जातका मान्छेहरूले चाहिँ आफ्नो कल्चरल ड्रेस लगाएर जाने त्यस्ता कार्यक्रमहरू पनि गर्छ। अनि तपाईँको अस्टिनमा पनि अस्ति भएको थियो, जुन चाहिँ हाम्रो टेक्सास डालसबाट चाहिँ 4 आवर्सको ड्राइभ छ, त्यहाँ पनि गएर कल्चरल ड्रेसहरू लगाएर डम्फुहरू लिएर गएर कल्चरल सो गरेको थियो।
तपाईँहरूले विशेष गरेर एकदम राम्रो काम गर्नुभएको छ कि हाम्रो समुदायको चाहिँ हाम्रो खुसी लाग्छ तामाङ समुदायले विशेष गरेर, हुन त सबै समुदायले गरेको छ, तैपनि आफ्नो समुदायपछि अलिकति बढी त्यहाँ होइन नजर पर्छ, त्यो स्वाभाविकै कुरा हो। तैपनि यो लोछारको बेला विशेष गरेर त अब यो अन्तर्राष्ट्रिय जति तामाङ सङ्घ संस्था खोलेको छ उहाँले नै बढी फोकस गरेरै चाहिँ यो लोछार अझ होइन चर्चित भएको छ कि।
हजुर।
तर लोछार कार्यक्रममा तपाईँहरूले भन्नु विशेष गरेर लोछार कार्यक्रममा लाँदाखेरि चाहिँ कस्ता कस्ता व्यक्तिहरू लानुहुन्छ, जस्तै कस्तो किसिमको चाहिँ कार्यक्रमहरू गर्नुहुन्छ? गीत सङ्गीतभन्दा बाहेक अरू केही गर्नुहुन्छ कि गीत सङ्गीत मात्रै हो?
ए अहिलेसम्म मैले थाहा पाएअनुसार चाहिँ गीत सङ्गीतका मात्रै हुनुहुन्छ होइन। अब तर त्यो बाहेक चाहिँ अब भावी भविष्यमा चाहिँ अब तामाङ भएर अलिकति हाई पोजिसन, अलि राम्रो काम गर्नुभएकोहरू त्यस्तो उहाँहरूलाई पनि सायद गर्नुहुन्छ होला होइन। अब म त अहिले अध्यक्ष पोजिसनमा छैन नि त होइन। अब टेक्सासको पनि म अहिले एडभाइजर मात्रै हो तामाङ सोसाइटीको, अनि त्यसपछि अब उता झन् भाइस प्रेसिडेन्ट मात्र हो अहिलेलाई। सायद अब म प्रेसिडेन्ट पोजिसनमा पुग्यो भने त्यही अनुसारले हेरेर सायद हुनसक्छ होला।
यहाँ हाम्रो तामाङ सङ्घ संस्थाले चाहिँ एउटा भनाइ के छ भने विशेष गरेर गीत सङ्गीतमा त कुनै समस्या भएन, त्यो त सबैजना पुग्ने भइहाल्यो। हाम्रो तामाङ चलचित्र छ होइन, तामाङ चलचित्रको चाहिँ कहिले पनि आर्टिस्टहरूलाई चाहिँ बोलाएन भन्ने किसिमको उहाँहरूको गुनासो छ क्या विदेशमा रहेको सङ्घ संस्थालाई।
हजुर, एकदम एकदम।
अनि अहिले सँगसँगै चाहिँ के छ भने तपाईँको तामाङ पत्रकार सङ्घ पनि छ अहिले।
हजुर,
तामाङ पत्रकार सङ्घले पनि अहिले के भन्न थालेछ भने अब कमसेकम हाम्रो त्यत्रो सङ्घ संस्थाहरू छन् विदेशमा होइन, हाम्रो आफ्नो समाचार, हाम्रो आफ्नो प्रोग्रामहरू चाहिँ हामी आफै पनि त्यहाँ बसेर प्रत्यक्ष हेरेर उहाँहरूको चाहिँ कार्यक्रम के भइरहेको छ होइन, त्यो बारेमा हामी प्रत्यक्ष लाइभ बसेर उहाँहरू चाहिँ न्युजहरू लेख्नु पाए अथवा त्यहाँ खिच्नु पाए हामीलाई पनि त्यो अझै पनि न्युज अझै पनि इफेक्टिभ हुन्थ्यो भन्ने पत्रकार सङ्घ र चलचित्र सङ्घको चाहिँ कुरा पनि छ। साथीहरूको म यहाँ कुरा उठाउँछु नि त, यहाँ अध्यक्षहरू आउनुहुन्छ प्रोग्राममा होइन, उहाँहरूको चाहिँ त्यो कुरा गर्नुभएको छ। तपाईँले मेन्दला फोलेमा प्रोग्राममा हेर्नुभयो भने तपाईँले देख्नुहुन्छ, भिडियो छ त्यहाँ होइन। के भन्नुहुन्छ यो विषयमा चाहिँ, यो नजर नपरेको हो सङ्घ संस्थाको यो चलचित्र र पत्रकारलाई चाहिँ?
एकदम एकदम। दाइको कुरालाई म एकदमै 100% एग्री गर्छु। मैले भर्खरै पनि एउटा मैले एउटा साथी भेटेको थिएँ, उहाँले चाहिँ तामाङ समाचार भन्नुहुँदो रहेछ, तामाङ प्रोग्राम चलाउनु हुँदो रहेछ, अनि कस्तो खुसी लाग्यो क्या। अनि मैले चाहिँ उहाँलाई भनेको थिएँ, अब हामीले अरू अरू सङ्गीतको लागि मात्र नभइकन दाइले भन्नुभयो जस्तै पत्रकार होइन, अनि तपाईँको यो फिल्म क्षेत्रमा, अनि यो अर्को के भन्नुभएको थियो, म्युजिक नै, म्युजिक होइन, तपाईँको एउटा चाहिँ तपाईँको समाचार, अनि त्यसपछि पत्रकारिता, सबैमा पनि गर्नुपर्छ।
चलचित्र, पत्रकारिता।
मलाई चाहिँ त्यो चाहिँ एकदमै फिल भएको हो, किनभने तपाईँको गाना गाउनु सजिलो काम त होइन, तर पनि सामाजिक कार्य, अब मलाई गाना गाउन आउँदैन, तर म गाना गाएर नै भनौँ न अलिकति मान्छेले चिनेको त होइन नि त होइन, एउटा कामले गर्दा चिने। त्यसरी नै अरू अरू काम गर्ने मान्छेहरूलाई पनि चिन्नु पायो भने चाहिँ राम्रो। फेरि मलाई मार्नु होला यहाँ सङ्गीतकार प्रेमीहरू, सङ्गीत
होइन, उहाँहरूलाई हामी त्यो भनेकै छैन। उहाँहरूको त उहाँ त होइन अन्तर्राष्ट्रिय जगतमा भन्ने हो भने धेरै गीत गाउने साथीहरू त पुगिरहनु छ, भ्याइ नभ्याइ हुन्छ नि त लोसार पनि उहाँहरू यता तान्ने उता तान्ने हुन्छ होइन।
हो एकदमै
तर कमसेकम हाम्रो चलचित्र जोगाउनु पनि तपाईँ हाम्रो धर्म हो नि त, किनभने हाम्रै चलचित्र हो नि, हाम्रो संस्कार संस्कृति होइन।
एकदम हो हो
त्यहाँ चाहिँ उहाँहरूले चाहिँ त्यत्रो मिहिनेत गरेर बनाएको हुन्छ, देखाउनु खोज्नु भएको छ होइन।
एकदम
र पनि ती कलाकारहरू भनौँ न एक किसिमले होइन अलिकति खुम्चिँदै जाँदाखेरि चाहिँ अलिकति उहाँहरूको गुनासो मैले राखिदिएको, फेरि तपाईँ विशेष संस्थागत भएर मात्रै नत्र यो कुरा मैले राख्दैन थिएँ।
त्यो पहल गर्नुपर्छ। होइन होइन हजुर एकदम
अनि कमसेकम हाम्रो पत्रकार साथीहरूको पनि हुन्छ नि, त्यो चाहिँ तपाईँले होइन यो चाहिँ उहाँहरूको सल्लाह मैले तपाईँलाई उहाँहरूको गुनासो तपाईँलाई सुनाएँ, किनभने नर्थ अमेरिकाको होइन एउटा उपाध्यक्षज्यू जस्तो एउटा गरिमाई पदमा हुनुहुन्छ, तपाईँलाई यो कुरा सुनाउँदाखेरि कमसेकम अलिकति केही कुरा चाहिँ उहाँहरू पनि हल्का फिल हुन्छ कि भनेर।
त्यो कुरा मैले नि महसुस गरेको हुँदै ठ्याक्क होइन एकदमै हजुर हजुर पछि एकदमै हो एकदमै म एकदमै 100%।
के गर्नुपर्छ भनौँ न, तपाईँ के सल्लाह दिन चाहनुहुन्छ अहिले? भनौँ न कोही तत्काल अमेरिका जाँदै हुनुहुन्छ तर ऊ एकदमै थाहा छैन कहाँ जाने, कहाँ बस्ने अथवा के गर्नुपर्छ भनौँ न, यो प्रोग्राम हेरिरहनु भएको छ तैपनि होइन म अमेरिका जाँदैछु, अब पर्सि अथवा अर्को महिना जाँदैछु, तर थाहा छैन म को भेट्ने हो, के गर्ने हो, त्यहाँ कसरी जाने हो भन्ने उहाँहरूलाई सल्लाह सुझाव दिनुपऱ्यो, के दिनुहुन्छ?
अब अहिले धेरै सोसियल मिडिया एकदमै इजी छ नि त होइन। फर्स्ट अफ अल उहाँहरूले चाहिँ अब कुन स्टेट जाने त्यो कुरा चाहिँ जान्नुपर्छ। टेक्सास जाने हो कि क्यालिफोर्निया, न्युयोर्क, त्यहाँ किनभने अब अहिले नेपालीमा बस्ने कोही न कोहीको एउटा कोही न कोही चाहिँ अमेरिकामा हुन्छ नै क्या, पहिला जस्तो थिएन नि त अहिले। अहिले त अब न साथी छरछिमेक होइन आफन्त कोही न कोही चाहिँ अमेरिकामा बस्नुहुन्छ नि, उहाँलाई चाहिँ रिच आउट चाहिँ गर्नुपर्छ क्या। अनि सोध्नुपर्छ लाइक कुन ठाउँमा जाँदा तपाईँहरू अब क्यालिफोर्नियामा बस्दै हुनुहुन्छ, क्यालिफोर्नियाको सिचुएसन कस्तो छ, त्यहाँ आएर नयाँ सेटलमेन्ट गर्न कस्तो छ, अथवा न्युयोर्कमा कस्तो छ, अथवा टेक्सासमा कस्तो छ, त्यो कुराहरू चाहिँ उहाँले पहिला नै रिसर्च चाहिँ गर्नुपर्छ क्या होइन। त्यहाँ गएर जबको कस्तो सिचुएसन छ, त्यहाँको हाउसिङ कस्तो छ, किनभने तपाईँको क्यालिफोर्निया गाह्रो छ नि त, महँगो छ। तपाईँको न्युयोर्कमा चाहिँ अब गाडी नचलाउनेहरूले पनि इजिली जबहरू पाउँछ, किनभने त्यहाँ ट्रेनहरू छ, बसहरू छ। तर तपाईँको टेक्सासमा त अब गाडी नै चलाउनुपर्छ होइन जहाँ जानलाई पनि। त्यो चाहिँ अब तपाईँको ड्राइभिङ सिक्ने, इङ्ग्लिस र ड्राइभिङ चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट, त्यो चाहिँ सिकेर जानुपर्छ।
त्यहाँ चाहिँ अब भनौँ न अरू न्युयोर्कमा जस्तो गरेर तपाईँको बस र ट्रेन चाहिँ त्यति भनौँ न भए तापनि त्यति होइन सबै ठाउँमा छैन भनौँ न।
ट्रेन।
त्यस कारणले अब निजी सवारी साधन चाहियो होइन त, गाडी चाहियो भनौँ न।
हजुर हजुर
महँगो अब नेपालमा गाडी भन्ने हो, गाडी किन्ने भन्छ नि त होइन, अलिकति सोच्नु नसक्ने कुरा हो नि त।
हजुर।
त्यहाँ त साँच्चै कतिसम्म पाउँछ गाडी, सस्तो गाडी एकछिन मानौँ न
मैले मेरो फर्स्ट गाडी किनेको थियो, मेरो फर्स्ट गाडी मैले क्यास पे गरेको थिएँ $1,400मा। $1,400 भने चाहिँ अब कति 10 इयर्स अगाडिको 1400, I think 1400 जस्तो लाग्छ।
भनेपछि आजको भ्यालुएसन गर्दा 1 लाख।
किनभने मलाई चाहिँ अब त्यो जाने बित्तिकै त प्रायः सबैले क्यासमै किन्छ नि त, किनभने तपाईँको लोन एप्लाई गर्नलाई क्रेडिट हुनुपऱ्यो, ब्याङ्क स्याङ्क दुनियाँ हुनुपर्छ, इन्कम सोर्स चाहियो हरेक कुरा।
इन्कम सोर्स पनि चाहियो फेरि होइन।
अनि मैले चाहिँ सुरुमा चाहिँ 1400को गाडी 1994को माज्दा, त्यो पनि म्यानुअल। मैले चाहिँ अमेरिका गएर म्यानुअल गाडी सिकेको थिएँ। अनि सबैजना सरप्राइज हुन्थ्यो कि यता गाडी नै चलाउनु नआउने मान्छे उता गएर म्यानुअल गाडी सिक्दाखेरि चाहिँ त्यहाँको अमेरिकन साथीहरू पनि सरप्राइज हुन्थ्यो क्या। अनि तर बिस्तारै बिस्तारै अनि अहिले चाहिँ अटोमेटिक नै चलाउँछु। अहिले म ट्रक चलाउँछु। ट्रक चाहिँ मेरो ड्रिम।
ट्रक भन्नाले ट्रक भन्नु फेरि यहाँ नेपालीले के सोच्छ, ट्रक भन्नु त्यो हाम्रो त्यो सामान पछाडि बोक्ने ट्रक भन्छ, त्यो फिल हुन्छ नि त।
एक्ज्याक्टली
ट्रक भन्छ तपाईँ पिकअप ट्रक
पिकअप, यहाँको पिकअप हुन्छ नि। म चाहिँ अब रियल इस्टेट काम गर्ने भएर कहिलेकाहीँ ढोका सोका होइन, माटो ढुङ्गा सबै बोकेर हिँड्नु पर्ने भएर चाहिँ मलाई ट्रक एकदमै इजी लाग्छ।
भनौँ न एक किसिमले नेपालीले बुझ्नु भने तपाईँको पछाडि ओपन हुन्छ, हाइलक्स भन्छ टोयोटाको होइन, त्यो टाइपको होइन, कुनको टोयोटाकै हो?
हजुर हजुर एक्ज्याक्टली हजुर।
टोयोटा होइन, हन्डा रिजिलेन्ट भन्ने चाहिँ अलिक त्यो नयाँ मोडल आएको थियो। अनि त्यसको मार्केट भ्यालु चाहिँ खोइ कति थियो थाहा भएन, तर मेरो अल टुगेदर गर्दाखेरि चाहिँ 54,000 चाहिँ मेरो भएको थियो।
54,000को डलरको चाहिँ गाडी चढ्नुहुन्छ तपाईँ अहिले। म 1400 पऱ्यो होइन, 1400को गाडी चढ्ने भने 40 होइन, 40 होइन भनेपछि चाह्यो भने त सक्ने रहेछ नि त होइन?
सकिन्छ एकदमै, आफूमा त्यो गर्छु हुनुपर्छ, गर्नुपर्छ भन्ने भावना हुनुपर्छ, हरेक कुरा सम्भव छ अमेरिकामा एकदमै।
खुसी छ?
म त एकदम खुसी छु।
नेपाल फर्किने त्यस्तो केही सोच भविष्यमा?
नेपाल फर्किने नै पहिला त थिएन है, अब अहिले अलिकति उमेर जाँदै गयो नि त, अब म 37 भएँ। अब चाहिँ मलाई चाहिँ अब त्यो फिल आयो, स्पेसली अहिले यसपालि आएर चाहिँ यति रमाइलो लाग्यो कि मैले कम्प्लिटली अमेरिका अहिले बिर्सिरहेको छु क्या।
तपाईँले ठ्याक्कै भन्नुभयो होइन, नेपालीको एउटा वर्ल्डमै भनाइ छ, छोरी मान्छेको तलब नसोध्नु, छोरा मान्छेको उमेर नसोध्नु भन्थ्यो। तपाईँ ठ्याक्कै अब 37 भन्नुभयो। अब ठ्याक्कै अलिकति जोडिहालौँ त्यहीँ, तपाईँको विवाह भइसक्यो?
होइन, म चाहिँ मेरो चाहिँ डिभोर्स्ड भएको हो।
ओके।
म सेपरेसन भएको 2019मा।
ओके, नानी बालबच्चा?
नानीहरू दुइटा छन्।
दुइटा छ, ठुल्ठुलो भइसक्यो?
एउटा चाहिँ ठुलो छ 16, एउटा चाहिँ 8 वर्षको छ, 8।
कुनै बेला भन्छ नेपाल जाउँ अथवा नेपाल भन्ने थाहा छ बच्चाहरूलाई?
एकदमै, मेरो दुइटै नानी यतै पाएको हो। मैले त पाउनलाई नानी, ठुलो नानी पाउँदा चाहिँ म नेपालमै थिएँ होइन, तर सानो नानी पाउन चाहिँ म नेपाल आएर अनि नानीलाई छोडेर ब्याक एन्ड फोर्थ। अहिले नि म सानो नानीसँग आएको हो। अनि मेरो घरमा चाहिँ मैले अस्ति एउटा इन्टरभ्यू पनि बनाएको थिएँ, म घरमा अहिले पनि दाल भात बनाउँछु एभ्री डे, नेपाली बोल्छु, नेपाली बोलेन भने तैँले माम खान पाउँदैनस् भनेर भन्छु कि।
ए, नानीहरू सबै नेपाली बोल्नुहुन्छ?
नेपाली बोल्छु।
नानीहरूले भन्दैन त्यस्तो भन्छ नि होइन, साथीहरूसँग नेपाली बोल्दै जाँदाखेरि हुन्छ नि, कुनै कुनै झुकेर हुन्छ नि, आज मलाई यस्तो भाषा बोल्न आयो त्यही भएर मलाई साथीहरूले भनेन, ए के भयो यहाँ भयो भन्ने टाइपको, म नेपाली बोल्दिनँ भन्ने त्यस्तो हुँदैन?
त्यस्तो त भन्दैन। मैले चाहिँ उनीहरूलाई चाहिँ बारम्बार चाहिँ त्यो रियलाइजेसन चाहिँ गराउँछु कि हेर, तिमीहरूले नेपाली बोलेन भने मेरो बेइज्जत हुन्छ। किनभने एउटा प्रोग्राममा गएको थियो, अनि एउटा नानीले चाहिँ "I don't how to speak Nepali" भनेर she was like so proud होइन। अनि उसको पेरेन्ट्सहरू पनि they were like happy कि होइन। तर मलाई चाहिँ कस्तो मनमा त्यो हिट गरेँ कि लाइक त्यो भनेको त दुःखको कुरा हो, प्राउडको कुरा होइन। अनि मैले घरमा गएपछि मैले छोरीहरूलाई, दुवैजना छोरीलाई राखेर भने, हेर, तिमीहरू चाहिँ कहिले पनि "I don't how to speak Nepali, I don't like Nepali" भनेर कहिले पनि नभन्नु, मेरो बेइज्जत हुन्छ भनेर मैले भन्थेँ क्या तिनीहरूलाई। अनि त्यो मैले बारम्बार त्यो नेपाली भाषा, नेपाली खाना, नेपाली कल्चरको बारेमा कुराहरू सिकाइरहेको छु नि त। अनि उनीहरूलाई चाहिँ कहिले चाहिँ नेपाली नै हो, हामी नेपाली नै हो भन्ने कुरा। म नेपाली एकदम एकदम।
त्यस बच्चाहरूले फिल गर्छ म नेपाली हो भन्ने कुरा। के रहेछ अनि कतिको स्ट्रगल हुँदैछ एउटा सिङ्गल मदर भएर जिउन?
स्ट्रगल त एकदमै धेरै नै हुन्छ, धेरै धेरै नै हुन्छ। त्यो इमेजिन पनि गर्न सक्दिनँ। कहिलेकाहीँ साथीहरूले भन्छ कि अब होइन, कसरी कहाँबाट पुग्यो तँलाई भनेर भन्छ क्या। अनि मैले अमेरिका हो, क्रेडिट कार्ड छँदैछ नि, जिन्दाबाद भन्छु होइन। क्रेडिट कार्ड चार पाँचवटा भएपछि क्रेडिट एउटा एउटा चलाउने, अनि बिस्तारै एउटा ठ्याक्क हाम्रो त अब त्यही काम अनुसारको नै पैसा आउँछ, अनि ठ्याक्कै फेरि ब्यालेन्स मिलाउँदै गएँ त्यसरी। प्लस बच्चाहरूलाई चाहिँ टेक केयर गर्दाखेरि चाहिँ गाह्रो चाहिँ गाह्रो हुन्छ होइन। अब फाइनेन्सियली, मेन्टली कुराहरू चाहिँ गाह्रो नै हुन्छ एउटा सिङ्गल मदर भएर। मैले त्यो चाहिँ धेरै नै रियलाइजेसन गरेको छु अब।
त्यसो के प्लान गर्नुभएको छ अब फेरि हुन्छ नि, अब कति सिङ्गल गर्नु अब चाहिँ होइन, एउटा अब हामी नेपालीको भनाइ छ नि त होइन, अन्तिममा गइसकेपछि एउटा बुढेसकालको एउटा साथ चाहिन्छ भन्छ नि त होइन, त्यो केही ने फ्युचर अथवा वर्तमान केही?
छ, अफकोर्स छ नि, मलाई नि मन छ नि होइन। मलाई बिरामी हुँदा कसैले तातो पानी तताएर दियोस् होइन। तपाईँको कहिलेकाहीँ यस्तो बिरामी भइन्छ कि तपाईँको ब्ल्याङ्केटधरि तानेर सुत्न सक्दैन नि त, जाडो भएर थरथर थर भइरहेको हुन्छ होइन। त्यस्तो अवस्थामा चाहिँ कोही एकजना साथमा भयो भने चाहिँ, र प्लस अब कतिपय एक्लै हिँड्दाखेरि, एक्लै स्ट्रगल गर्दाखेरि कि कस्तो ब्रेक पोइन्टमा आइन्छ कि I cannot do any more भन्ने जस्तो खालको फिलिङ्स आउँछ क्या। त्यो बेलामा चाहिँ कसै कसैले चाहिँ म छु साथमा, तेरो ब्याक सपोर्ट अथवा होइन भन्ने खालको त्यस्तो कोही भइदियो होस् जस्तो चाहिँ लाग्छ।
जस्तै हुन्छ नि कुनै बेला एकदम दुःख पऱ्यो होइन, आफ्नो दुःखको कुरा सेयर गर्नु मन लाग्ने अथवा कुनै ठाउँमा बाहिर खुसी होइन, एकछिन एकदमै एक्साइटेड चिज भेट्यो अथवा एकदम खुसी भयो त त्यो सेयर गरौँ भन्ने हुन्छ नि, त्यो किसिमको फिल चाहिँ हुन्छ।
एकदम। हुन्छ हुन्छ। म लास्ट लास्ट टाइम हाम्रो लोसार प्रोग्राममा गएको थिएँ अनि हाम्रो अब एकदमै राम्रो भव्य सभ्य भव्य प्रोग्राम भएको थियो अनि अवार्डहरू अनि त्यसपछि एप्रिसिएसनहरू टन्न लिएर आएको थियो। अनि घरमा आएँ अनि आमा छोरी दुईजना म घरमा आएँ अनि टेबलमा टन्न तपाईँको एप्रिसिएसनहरू राखेँ अनि भिडियो सिडियो बनाएँ अनि कस्तो खुसी भएँ होइन। अनि त्यसपछि एकछिनपछि छोरीहरू दुईजना रुमभित्र गएर ढोका लक गऱ्यो। म त
गुड नाइट मम भनेर गएँ होइन।
अनि त्यसपछि त म त लौ म चाहिँ के भइरहेछ, खोइ त मेरो साथी होइन। त्यो बेलामा चाहिँ म रोथेँ क्या, लाइक त्यो बेलामा चाहिँ एकदमै रियलाइजेसन भयो कि चाहिँदो रहेछ जिन्दगीमा एउटा जीवनसाथी चाहिँ चाहिँदो रहेछ भन्ने कुरा चाहिँ एकदमै धेरै रियलाइजेसन भएको थियो। म रोएको थिएँ कि मैले यति धेरै दुःख गरेको कसको लागि, के को लागि, जब कि म एक्लै खुसी भए पनि एक्लै नै खुसी भइरहेको छु, दुःख भए पनि एक्लै दुःख मनाइरहेको छु भन्ने कुरा चाहिँ त्यो बेलामा चाहिँ एकदमै नराम्रो फिल भएको थियो।
तपाईँ बोल्दा बोल्दा आँखामा अलिकति च्याखान।
ठ्याक्क त्यो मेमोरी याद आयो क्या मलाई।
हुन्छ, तपाईँ आइदिनु भयो, मलाई थाहा छ तपाईँ एकदम व्यस्त हुनुहुन्छ अहिले होइन, तैपनि तपाईँको आफ्नो व्यस्त हुँदा हुँदा पनि तपाईँले मेन्दला फलेलाई सम्झिनु भयो, आफ्नो टाइम उपलब्ध गराइदिनु भयो, त्यसको लागि तपाईँलाई हृदयदेखि धन्यवाद मेन्दला फले परिवारको तर्फबाट।
हजुर। हजुर।
र विशेष गरेर तपाईँको नेपाल बसाइ जुन किसिमको आफ्नो उद्देश्य ल्याउनु भएको छ त्यो उद्देश्य मैले अघि नै भने, भगवान्सँग प्रार्थना गर्छु तपाईँको सबै कुरा राम्रो होस्।
हस्, thank you so much.
आइदिनु भयो, thank you so much.
Thank you दाइ, thank you. Lasso.
Welcome to Sushi 24 Hours. If you're craving the best sushi in town, you've come to the right place. Located at Swayambhu Bhagwan Pao, we offer an exciting variety of sushi that will tantalize your taste buds. Whether you're dining in or ordering out, we've got you covered. Just call us at 9823516184 or 9842584639 to place your order. And for those in the Kathmandu Valley, we provide delivery right to your doorstep. Our commitment to excellence means you'll always get fresh, delicious sushi made with the finest ingredients. Don't wait. Come visit us or order now and experience the sushi sensation everyone is talking about.
Supported by First Educate Nepal, UK. Education is wealth.
Sharlo